म आग्रह गर्न चाहन्छु प्रधान सेनापतिज्यू, तपाईँले यस्तै यस्तै लिनुभयो भने आज गौरवको सेना कहीँ फस्न सक्छ।
मुखले चाहिँ सेनालाई होच्याउने हिसाबले ठेक्का लगाउँदा महँगो भयो महँगो भयो भन्नुहुन्छ। आर्मीले जति ठेक्का सस्तोमा कसैले पनि गरेको छैन, लडेर भन्न सक्छु।
सेनाको मन कलो तपाईँहरू कमजोर नगराउनुहोस् भनेर राज्य व्यवस्था समिति तपाईँहरूका ब्याङ्करमा, तपाईँहरूका के भने ठाउँ ठाउँमा गएर बोलेको रेकर्ड तपाईँहरूको अफिसमा पनि होला।
तपाईँलाई एक्ज्याक्टली कहाँ कहाँ के के कुराले ब्लक गरेको छ अगाडि बढ्नको लागि, हामीलाई यो यो कुरा छ, यहाँ यहाँ गाँठो पुग्नु पर्यो भनेर तपाईँहरूले दिनुभयो भने सजिलो हुन्छ। तपाईँले जुन मिति तोक्नु भएको छ 83को, त्यो नबढोस्।
पूर्व पश्चिम राजमार्गसम्म पुर्याउन पाएँ भनेदेखि हजुरहरूले मलाई माला लगाइदिइसिन्छ, त्यति हो मैले खोजेँ आज।
सरकारले राष्ट्रिय गौरवको योजना छिटो बनाऊँ भन्नेमा त सरकार लाग्नु पर्यो नि। आज वास्तवमा सरकार चाहन्छ उथल पुथल मात्रै सरकार गर्न चाहन्छ।
समयमा सक्छ कि सक्दैन, नसक्ने भए म सक्दिनँ भन्दैन थिएँ, मलाई केही छैन हजुर। नेपालमा हजुर हामी दाजुभाइ नै हौँ, केही लाज लाग्दैन सक्ने नसक्ने भन्नलाई, सकिन्छ हजुर।
तपाईँलाई जे जे सरकारले दियो त्यो त्यो लगेर हिँड्ने। आज कति 5 वर्षमा 11 किलोमिटर बन्यो, त्यत्रो के मेरो बाटो 40 किलोमिटर लाग्छ भन्ने दिन आयो भने यसको प्रश्नको उत्तर तपाईँले किन दिने? पोलिटिकल पार्टीले दिन्छ नि, के रक्षा मन्त्रीले दिनुहुन्छ, प्रधानमन्त्रीले दिनुहुन्छ त्यसको कुरा। सेनालाई काम गर्ने वातावरण तपाईँ अगाडि बढ भने अगाडि बढ्ने, पछि हट्ने जात तपाईँहरूको होइन।
अरूले गर्न नसकेको काम गरेको फेरि पनि म भन्छु हजुर, अरूले गर्न सके भए हामीले गर्नु पर्दैन थियो। कति भन्नु, एक 1:25 रुपियाँ छ भनेर सबै बोलिरहेको छ, हजुरहरू के गरिरहेको छ रुख के गरिरहेको, कसैले पनि कुरो बुझ्दैन, त्यो किन नबुझायो?
जुन 2007 सालतिर बनेका नियमहरूले अहिले फास्ट ट्र्याक बन्न सक्दैन, त्यसलाई संशोधन गर्न जरुरी छ।
सेनापति लगायत सेनाकोबाट आउनुभएका सबैमा सबभन्दा पहिला त मेरो नमस्कार छ। विशेष गरेर आज हामीले द्रुत मार्ग फास्ट ट्र्याकको बारेमा, जो राष्ट्रको अत्यन्त ठुलो चासोको विषय पनि छ, यसको बारेमा आज हामी छलफल गर्न लाग्यौँ। विशेष त अगाडिको पुस 4 गते पनि हामीले फास्ट ट्र्याकका बारेमा कुरा गरेकै हौँ, छलफलका विषय बनाएका हौँ र त्यसमा प्रधान सेनापतिले आफ्नो भएको गुनासोलाई स्पष्टका साथ राख्नुभएको थियो, त्यो पनि हामीले बुझेकै छौँ। त्यसैले अब यसलाई हामीले फेरि आज बोलाएर कहाँ के भयो भन्ने कुरामा खालि अगाडिको चोटिको भन्दा अहिलेको अगाडिचोटि कठिन परिस्थिति छ भन्ने खालको कुरा आएको थियो भने अहिले अलिकति सहज हुँदै गएको छ भन्ने कुरा आफैले राख्नुभएको छ। यसका लागि म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र अहिले यो वास्तवमा यो फास्ट ट्र्याकको बारेमा किन त्यति चासो भएको छ भन्ने विचारमा मलाई लाग्छ यो अरू ठेकदारहरूले लगेको भए धेरै चासोको विषय हुन्थेन। यो नेपालकै गौरवको नेपाली सेनाले लगेका कारणले गर्दाखेरि सेना कतै अल्मलियो, सेनाको परिस्थिति कतै केही बिग्रियो भने राष्ट्रकै छविमा केही असर पर्छ कि भन्ने कुराले सबैले चासोको विषय राखेको अवस्था हो। तपाईँहरूलाई लाग्ला हामीले काम गर्न खोज्यौँ, हामीलाई सबैले खेदे भन्ने होइन, तपाईँहरूलाई अत्यन्त माया गरेका कारणले नै यो भएको हो। राष्ट्रिय गौरवको योजना छ, नेपाली सेना राष्ट्रकै गौरवले लिँदाखेरि यसको समयमै सकियोस् भन्ने कुराहरू त छ। तर म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु कि हामीले काम सम्पन्न गर्नका लागि सेनालाई धेरै मद्दत गर्नु पर्थ्यो। आएका सबै राजनीतिदेखि सबै समस्याहरू हामीले समाधान गरिदिएको भए आज तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हामीले भन्न सक्थ्यौँ होला। तर आज परिस्थिति के भने समस्या जस्ताको तस्तै राखिदिने हामीले यदि सरकारदेखि सबैले, तर काम के भने तपाईँले समयमै सक्नुपर्छ भनेर हामीले घुर्की लगाउने बानीले पनि अलिकति परिस्थितिलाई नाजुक बनाएको हो कि जस्तो मलाई लाग्छ। म आज भन्न चाहन्छु, ल यो समस्या सेनाले काम नगर्ने होइन, म सेनासँग अलिकति परिचित पनि छु उहाँहरूको क्रियाकलापदेखि। त्यसैले म भन्न चाहन्छु आज सेनालाई कसले अल्झायो त? सेनालाई EIA अल्झाएको अवस्था छ, सेनालाई DPR बारम्बार संशोधन गरिरहनु पर्ने अवस्थाले अल्झाएको छ, जग्गा अधिग्रहणका कुराले सेनालाई अल्झाएको छ, विश्व कहिलेकाहीँ विस्फोटक पदार्थका कारणले कहिलेकाहीँ अल्झाएको अवस्था छ, कहिले लाभांश करले अल्झाएको छ भने कहिले कोभिडले अल्झाएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, अब गुनासो र सबै प्रश्न मात्रै गर्ने हो भने सबै थोकको भागीदार नेपाली सेना हुन सक्दैन। म आफै पनि भन्न म चाहन्छु हामीले पनि, हामी राजनीति गर्ने चाहे सरकारमा बसेका हौँ चाहे बाहिर बसेका हौँ, सेनालाई ठेकदारको जस्तो व्यवहार नगरौँ भन्ने मेरो सबैसँग विनम्र आग्रह पनि हो। यो बारेमा जहाँसम्म छ हामी भन्ने गर्छौँ सेना राष्ट्रकै गौरव हो भने गौरवको सेनालाई गौरवको काम गर्ने वातावरण पनि हामीले मिलाउनु पर्छ भन्ने मेरो सबैसँग आग्रह छ। आज हुँदा त सरकारका बारेमा अहिले बोलिहाल्यो भने सरकार के गरेर बसिराखेको छ त? समस्या त जसका त्यौँ छन् नि अझ पनि। मलाई बनोस् यो समस्या, बनोस् यो 83मा बनोस्, मेरो शुभकामना छ। बरु त्यसका लागि के गर्नुपर्ने हामी तयार छौँ।
तर के यही परिस्थिति, यही खोकना जस्तै काम गर्दै जाने हो, यही वनका कुरा गरेर एआईको कुराले हामीलाई मालेका परीक्षकले गर्छ, हामी अख्तियारमा जानुपर्छ भन्ने डर त सबैलाई छ नि। यी सबै कुराको नपन्स्याएर सेना अगाडि बढ्न सक्छ? सबै कुरा पन्स्याउने दायित्व आज सरकारको हो कि होइन? आज मलाई लाग्छ सरकारले वास्तवमा राष्ट्रिय गौरवको योजनाहरूलाई आज लागत बढिरहेको छ, सरकार देखाएको छैन। आज समय पनि बढाएको छ, लागत पनि बढेको बढी छ। सरकार आनन्द बस्छ। सरकारले राष्ट्रिय गौरवको योजना छिटो बनाऊँ भन्नेमा त सरकार लाग्नु पर्यो नि। आज वास्तवमा सरकार चाहन्छ उथल पुथल मात्रै सरकार गर्न चाहन्छ। यी राष्ट्रिय योजनाहरूलाई वास्तवमा राम्रोसँग हेरेर जान चाहिरहेका छैन जस्तो मेरो मनमा लागेको कुरा मैले व्यक्त गरेको छु। होइन भने म भन्न चाहन्छु आज वास्तवमा कानुनबाटै अहिलेको समस्यालाई समाधान गर्नुपर्छ। वन मन्त्रीको निगाहले, वन सचिवजीको निगाहले, अर्काको निगाहले, अर्थमन्त्रीको निगाहले के यो बन्न सक्छ? सबैको निगाहले मात्रै यो देश चलाउने? त्यो पनि के भने राष्ट्रको गौरवको योजना, राष्ट्रको गौरव सेनाले लगेकालाई पनि आज खेलवाडमा गरे अरू योजनाको हालत के होला? म हेरिरहेको छु, यही मर्कामा म छु। मेरो पनि बाटो के निर्वाचन क्षेत्रमा बाटो छ, सबै रुख ठड्या छ, बाटो खन्या छ, जनता देखाउँछ के भन्छ भनेर। तपाईँहरू त यत्रो राष्ट्रको चासोको यो हालत छ भने आज देशको बारेमा के गर्ने? आज वास्तवमा ऐन कानुनलाई संशोधन नगरी यो देशको विकास हुन सक्दैन भन्ने कुरा म अहिले पनि भन्न चाहन्छु। यो राष्ट्रको गौरवको सेनाले पनि यो कुरा बुझोस्, रक्षा मन्त्रीजीले पनि यो कुरा बुझ्नुहोस्। आज म भन्न चाहन्छु विधेयकै ल्याएर सबै कुराको समाधान गर्न के फरक पर्छ? विधेयक ल्याउन हामी सक्दैनौँ। हामीलाई विधेयक कहिले ल्याउने कसरी ल्याउने भन्ने कुरा हामीलाई थाहा हुँदैन। ऐनलाई कसरी संशोधन गर्ने, कहिले ल्याउने र कसरी ल्याउने भन्ने कुरामा हामी चासो राख्न सक्दैनौँ। कानुनी उल्झनलाई कसरी हटाउने भन्ने कुरामा हामी ध्यान दिन सक्दैनौँ। नीतिगत निर्णय गरेर के भने त्यसको समाधान खोज्ने हामीसँग ध्यान हामी राख्न सक्दैनौँ। त्यसैले म भन्न चाहन्छु आज कुराले मात्रै होइन, आदरणीय सभापतिजी, आज कुराले मात्रै होइन, काम र ऐन कानुनमा तर्जुमा गरेर यी यो राष्ट्रिय गौरवको सेनालाई मात्रै होइन, आज गाउँ गाउँका बाटा खन्ने समस्यालाई पनि हामीले कानुनी बाटै समाधान गर्नुपर्छ। एउटा कलम चोप्दाखेरि म अख्तियार जानुपर्छ भन्ने ढुक्कले कलम चोप्ने वातावरण हामीले सचिवदेखि सबै कर्मचारीहरूलाई हामीले बनाउन, राष्ट्रसेवकलाई बनाउन सकेनौँ भने कुरै कुरा हो। कुरा त नेपालमा जति पनि भयो नि कति परिवर्तन भयो। अगाडिको 30 वर्ष हेऱ्यौँ, अहिलेको 34 वर्ष पनि हेऱ्यौँ, हामीले सबै हेरेका छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, सेनाले जे गरेका छ मैले भन्नै पर्छ, प्रशंसै मैले गरेको छु। किनभने मलाई थाहा छ परिवर्तन कालमा पनि सहज रूपमा राजनीति परिवर्तन गरेर आएर यस्तै राज्य व्यवस्थामा छलफल गरेको सेना पनि हो। म यो पनि भन्न चाहन्छु 63 पछि सेनाको मन कलो तपाईँहरू कमजोर नगराउनुहोस् भनेर राज्य व्यवस्था समिति तपाईँहरूका ब्याङ्करमा, तपाईँहरूका के भने ठाउँ ठाउँमा गएर बोलेको रेकर्ड तपाईँहरूको अफिसमा पनि होला भनेको छ राज्य व्यवस्था समितिले। त्यसैले म आग्रह गर्न चाहन्छु सेनाले पनि आफूलाई सुविधा हुने निगाहपूर्वक होइन, ऐन खोज्ने कुरामा तपाईँहरू लाग्नुहोस्। तपाईँहरूको प्रशंसा गर्न सकिन्छ। बाढी पीडितमा को चाहियो? सेनै चाहियो। तपाईँ पहिरोमा को चाहियो? सेना चाहियो। भूकम्पमा को चाहियो? सेना चाहियो। मिसनमा को चाहियो? सेना चाहियो। अप्ठ्यारो चट्टान फोड्ने को चाहियो? सेना चाहियो। प्रत्येक कठिनका बाटाहरूमा को चाहियो? सेना चाहियो। र यति कुराले सेनालाई हुँदा हुँदै पनि आज वास्तवमा तपाईँहरूपट्टि म भन्न चाहन्छु जनताको विश्वास घट्या छ। ठेकदारले मात्रै काम ढिलो गर्थे भन्ने छ, आज सेनाले पनि काम ढिलो गरेको छ भन्ने कुरामा प्रश्नवाचक चिन्ह लागेको छ। प्रधान सेनापतिज्यू, रक्षा मन्त्रीज्यू तपाईँ यहीँ हुनुहुन्छ, म भन्न चाहन्छु। म यो पनि आग्रह गर्न चाहन्छु, म समितिको सभापतिदेखि के भने हाम्रो रक्षा मन्त्रीदेखि आज सेनालाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि म आग्रह गर्न चाहन्छु तपाईँहरूकै पक्षमा तपाईँलाई जे जे सरकारले दियो त्यो त्यो लगेर हिँड्ने। अघिल्लोचोटि तपाईँले समितिमा भन्नुभएको थियो तपाईँकै सरकारले दिएको मैले लगेँ भनेर तपाईँले भन्नुभएको थियो। म आग्रह गर्न चाहन्छु प्रधान सेनापतिज्यू, तपाईँले यस्तै यस्तै लिनुभयो भने आज गौरवको सेना कहीँ फस्न सक्छ। त्यसैले तपाईँहरू के लिने कि के नलिने भन्ने कुरामा तपाईँहरूले आफूले बोल्ड निर्णय गर्नुपर्छ। म तपाईँलाई भन्छ इआइए नभएको कुरा तपाईँले लाने, मेरो सल्लाह मात्रै, मेरो घुर्की होइन यसमा। इआइए छैन तपाईँलाई लाने, डिपिआर राम्रो छैन तपाईँ लाने, तपाईँ के भन्छ जग्गा अधिग्रहण छैन तपाईँले लाने, यी सबै कुरा सरकारलाई गर, मलाई समय दे, त्यसको म 2 महिना 3 महिना अगाडि म काम सक्दिन्छु भन्ने हिक्मत नेपाली सेनासँग छ। तपाईँहरू पनि सरकारकै के भने लागेर तपाईँहरू पनि भट्टाभट लिइदिने, काम पुरा होला नहोला लिइदिने काम तपाईँहरूको पनि भएको छ। यसलाई म आग्रह गर्न चाहन्छु सभापति मार्फत रक्षा मन्त्री सेनालाई भन्न चाहन्छु, तपाईँहरूले सक्ने कुरा लिनुहोस्, नसक्ने कुरा म सक्दैन भनेर नेपाल सरकारलाई तपाईँहरूले भन्न सक्ने सामर्थ्य नेपाली सेनाको राख्नुपर्छ भन्ने मेरो तपाईँहरूसँग अनुरोध, मेरो तपाईँहरूसँग आग्रह पनि छ। आज वास्तवमा भन्ने हो भने के भने फास्टेराको बारेमा तपाईँको जो वाला अगाडि प्रधान सेनापतिले भन्नुभएको मैले भने, अब जुन कुराहरू सरकारले दियो लाने हो भने भोलिको दिनमा नेपाली सेनाको अवस्था जसरी हामीले हेरिराखेका छौँ त्यो परिस्थिति नरहन सक्छ है।
त्यसैले लिने कुरा लिनुहोस्। आज भन्नुभयो दिलेन्द्र बडुले अघि साथीले, आज कति 5 वर्षमा 11 किलोमिटर बन्यो, त्यत्रो मेरो बाटो 40 किलोमिटर लाग्छ भन्ने दिन आयो भने यसको प्रश्नको उत्तर तपाईँले किन दिने? पोलिटिकल पार्टीले दिन्छ नि, के रक्षा मन्त्रीले दिनुहुन्छ, प्रधानमन्त्रीले दिनुहुन्छ त्यसको कुरा। कति वर्ष लाग्ने भन्ने कुरा सेनाले भन्ने होइन। सेनालाई काम गर्ने वातावरण तपाईँ अगाडि बढ भने अगाडि बढ्ने, पछि हट्ने जात तपाईँहरूको होइन भन्ने मैले बुझेको त्यही हो। त्यसैले यसतर्फ पनि तपाईँहरूले के भने ध्यान दिनुहोस्। हामीले यी सबै कुराहरू हेर्नुपर्छ। म तपाईँलाई अन्त्यमा पनि भन्छु, समग्रमा हाम्रो चाहना यति मात्र हो कि हाम्रो सेनालाई कसैले औँला नठड्याओस् भन्ने मेरो आग्रह हो र नेपाली सेनाको छवि सधैँ उच्च रहोस्, उज्जवल रहोस्। यसतर्फ नेपाली सेनाले पनि ध्यान दिनुपर्छ, सरकार समिति र हामी सबै नेपालीले यसतर्फ ध्यान दिनुपर्छ र एउटा गौरवको सेनाले काम गर्दा गौरवकै तरिकाले काम गर्ने वातावरण बनाओस् भन्ने शुभकामना दिँदै म मेरा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। अब
प्रतिवेदनले खडा गरेको छ है। तपाईँहरूको हाम्रो राजेन्द्रजीको प्रतिवेदन, जो डाइरेक्टर हुनुहुन्छ क्यारे वन मन्त्रालयको वातावरण विभागको, उहाँको प्रतिवेदन, राजेन्द्र केसी महाशाखा प्रमुख, उहाँको यो प्रतिवेदन र अर्को यो EIA स्वीकृत प्रक्रिया र यस सम्बन्धी विद्यमान समस्याहरू भन्ने यो दुईवटा रिपोर्ट सर मैले पढेँ। यही पढेपछि मलाई सोध्नु मन लागेको, यसको बारेमा तपाईँले एन्सर गर्नुहोला कि यो हेर्दाखेरि त हाम्रो अहिलेसम्म स्वीकृत भएका EIA प्रतिवेदनहरू पनि होइन अलि सिरियसली हेर्नुपर्ने भयो। किन भन्दाखेरि तपाईँहरूले पत्ता लगाउन सक्नु भएन, निजगढ एयरपोर्टको प्रतिवेदन चाहिँ त्यो चाहिँ कुनै अर्को प्रोजेक्ट हो, कपी पेस्ट हो भन्ने कुरा सर्वोच्चले टिप्पणी गर्ने अवस्थामा पुग्यो भने त्यो भनेको वन मन्त्रालयमाथि पनि प्रश्न हो। तपाईँहरूले EIA report नै राम्ररी स्टडी गर्नुभयो कि भएन भन्ने कुरा त अदालतले त्यो उठायो। त्यसैले भविष्यमा यस्तो हुँदैन। यहाँ जे प्रश्नहरू उठाउनु भएको छ त्यसले चाहिँ अहिले अब स्वीकृत भएका EIA प्रतिवेदनहरू पनि वास्तवमा एक्ज्याक्टली कति छन्, किन भन्दा अर्को पनि एउटा म घटना बताइदिन्छु। यही सभामुख हुनुहुन्थ्यो एकजना सचिवले किन यो ट्रान्समिसन लाइनमा जहिले पनि समस्या आउँछ भनेर भन्दाखेरि अनि एकछिनपछि अनौपचारिक रूपमा हाँसेर भन्नुभयो, फिल्डमा गए बस्तीमाथि तार कसरी पर्छ नाङ्गो तार भन्दाखेरि फिल्डमा जानु अल्छी मानेपछि म्याप राखेर अनि ट्रान्समिसन लाइनको चाहिँ त्यो चाहिँ अनुमान गरेपछि त फिल्डमा गएपछि त समस्या आउँछ, किनभने बनाउने बेला त फिल्डमा जानु पऱ्यो। त्यसैले यस्तो कुराहरूमा वन मन्त्रालयले यहाँ उठाएको छ, फिल्डमा वन मन्त्रालयले नै भनेको छ, तपाईँकै रिपोर्टमा पनि छ, फिल्डमा नगइकन पनि रिपोर्टहरू बन्छन् भनेर। त्यसैले यस्तो किन हुन्छ, यसको अलिकति हाम्रो वन मन्त्रालयसँग यो प्रतिवेदनबारे स्ट्रङली यो भन्न सक्ने ल्याकत र क्षमता छ कि छैन, अथवा रिपोर्टहरू आफै बनाउन सक्ने कतिपय EIA report हामी हाम्रो वन मन्त्रालयले बनाउन, वातावरण मन्त्रालयले बनाउन सक्छ कि सक्दैन, त्यस्तो म्यान पावर छ कि छैन, त्यसको पनि एन्सर दिनुहोस् ल। अर्को कुरा चाहिँ के भने, अब मेरो लास्ट प्रश्न, म धेरै लामो भन्न चाहन्न, खोकनाको केस, किनभने म त्यहीँबाट 4 चोटि चुनाव लडेको मान्छे, 2 चोटि सांसद भएँ होइन, अरू म पछिको सांसदहरू पनि लाग्नु, मसँग त्यहाँको बेला साथीहरूले बेला बेलामा कुरा ठोकिन्छ। वास्तवमा त्यो समस्याको समाधानमा चाहिँ मन्त्रीजी आफै इन्भल्भ हुनुभएको छ भन्ने उहाँको संयोजनमा काम भइरहेछ भने एक्ज्याक्टली त्यो स्थिति चाहिँ कहाँ पुगेको छ। र अन्तिममा यो लाभकर जोखिम भत्ता जे जे कुराले रोकिएको छ नि, प्रधान सेनापतिज्यूलाई नै हाम्रो भनाइको भन्दाखेरि थ्योरिटिकल र अमूर्त कुरा होइन, तपाईँले के भनेर दिनु पऱ्यो भने हामीलाई गइसकेपछि त्यही हुन्छ। तपाईँलाई एक्ज्याक्टली कहाँ कहाँ के के कुराले ब्लक गरेको छ अगाडि बढ्नको लागि, हामीलाई यो यो कुरा छ, यहाँ यहाँ गाँठो पुग्नु पऱ्यो भनेर तपाईँहरूले दिनुभयो भने सजिलो हुन्छ। तपाईँले जुन मिति तोक्नु भएको छ 83को, त्यो नबढोस्, किनभने एक हदसम्म त्यसले पनि त्यो म्याद पनि सर्यो भने चाहिँ त्यसले आर्मीले अहिलेसम्म कमाएको रिपुटेसनमाथि प्रश्न उठ्छ। त्यसले त्योभित्र सम्पन्न गर्न यो यो कुराले ब्लक गर्ने खतरा छ। समितिले यसमा अलिकति सहजीकरण गरिदियो भने समितिले त्यो काम गर्न सक्छ। हाम्रो डबल लेन, हाम्रो जस्तो सहरी ठाउँमा हामीले सडकमा डबल लेनभन्दा कति मिटर मापदण्ड छ?
खास हाम्रो 3.75 मिटर सिङ्गल लेनको हजुर, र चाहिँ ड्रेनेज गरेर हाम्रो 5.4 मिटर हुन्छ हजुर। र यो 8 मिटर भनेपछि ड्रेनेज गरेर हामी 4-7 मिटर चाहिँ टु लेनको हो सेन्टरमा र 0.5 मिटर चाहिँ ड्रेनेज लेनको छ।
दुईवटा हेभी ट्रकहरू सजिलै पास हुन्छ।
पास हुन्छ सर, मजाले हुन्छ।
अच्छा, एउटा कुरा भयो। अर्को यहाँ नआएको चाहिँ यो चिफ साहबले दिनु होला एन्सर। चिफ साहब, अब एन्सर तपाईँ गर्नु होला। तपाईँले अलिकति जोखिमको भत्ताको त कुरो राख्नुभयो होइन, तर यो सबै कन्स्ट्रक्सनमा नेपाल सरकारको तर्फबाट यो कामलाई इफिसियन्टली र सफिसियन्ट ढङ्गले गर्नको लागि चाहिँ के के कुराहरू चाहिँ भइदिए हुन्थ्यो, कुन कुन मन्त्रालयबाट, जस्तो तपाईँले त सेनाले हो त लामो समयदेखि यस्तो कामहरू गर्दै आएको छ, खास गरेर जहाँ जहाँ अप्ठ्यारो छ ठेकदारहरूले गर्न नसक्ने कामहरूमा नेपाली सेना अगाडि सरेको छ।
त्यसले काममा अलिकति सजिलो पनि भएको छ। त्यसको लागि अब नेपाली सेनालाई धन्यवाद। तर यो सबै गर्दाखेरि तपाईँहरूले अलिकति त यो वातावरणसँग सम्बन्धित प्रब्लमहरू त अगाडि सार्नुभयो, तर एक्ज्याक्टली जस्तो जोखिम भत्ता लगायत अरू प्रब्लमहरू चाहिँ के के हो त, अरू समस्याहरू चाहिँ के के हो?
अब म मान्य सदस्यहरूलाई नै समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य रघुजी पन्त।
मैले मेरो सक्यो
म अहिले सुनाउँछु र मन्त्रीहरूलाई पनि र मन्त्रालयलाई पनि अनुरोध गर्न चाहन्छु। निर्णयहरू: खोकनाको समस्या तुरुन्तै समाधान गरी द्रुत मार्ग निर्धारित समयमै सम्पन्न गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र रक्षा मन्त्रालय आवश्यक सहयोग र संयोजनका लागि निर्देशन दिने। 1. दार्चुला टिङ्कर सडक लगायतका सेनाले बनाउँदै गरेका सडकलाई पर्याप्त बजेट उपलब्ध गराउन र उक्त क्षेत्रमा काम गर्ने नेपाली सेनाका सकल दर्जाका सबै सैनिकहरूलाई जोखिम भत्ता उपलब्ध गराउन अर्थ मन्त्रालय र रक्षा मन्त्रालयलाई निर्देशन दिने। द्रुततर आयोजनामा निर्धारित
नेपाली सेनाले माग गरेको कार्ययोजना र
त्यो
होइन, त्यो नै ठिक छ।
बजेट दिने, पर्याप्त बजेट दिने।
मिल्छ, निर्देशन दिने। केही कुराहरू छ भने हामी सच्याउँला। द्रुततर आयोजनामा निर्धारित समयमै सक्ने कार्यका साथ सेनाले गरेको प्रयासप्रति सहयोग पुर्याउन र आवश्यक सहजीकरण गर्नका लागि वन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय निर्देशन दिने। नेपाली सेनाले बनाउँदै गरेका सबै सडक आयोजनाहरू समयमै सम्पन्न गर्न र P1 तथा राष्ट्रिय गौरवका आयोजनाका सम्बन्धमा आवश्यक निर्णय र सहजीकरण गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अर्थ मन्त्रालय, रक्षा मन्त्रालयलाई निर्देशन दिने। लाभ कर छुट सम्बन्धमा सरकारले विगतमा गरेका निर्णय कार्यान्वयन गर्ने र गर्ने विषयमा अर्थ मन्त्रालयसँग समन्वय र सरोकार निकायलाई निर्देशन दिने। साथसाथै हामीले यो बफर जोनको कुरा आएको छ। बफर जोनमा निजी क्षेत्रका निजी बफर जोनको हकमा सवारी र सरकारी र निजी क्षेत्रका व्यक्तिलाई प्रयोग गर्न पाउने गरी निर्देशन दिने र निजी सहकारी निजी क्षेत्रलाई निर्देशन दिने। समितिले आगामी दिनमा उपयुक्त समयमा बफर जोनको ल ठिक छ, ल यसलाई राखिएन त्यसो भए।
के भने यसो गरौँ म सभापतिज्यू, यो निर्णय नराखौँ, बफर जोन नराखौँ।
र समितिले आगामी दिनमा उपयुक्त समयमा स्थलगत अध्ययन र अवलोकन गर्ने, जुन सेनाले बनाएका आयोजनाहरू छन् सबै ठाउँमा यो फास्ट ट्र्याक लगायत अन्यमा उपयुक्त समयमा अध्ययन र अवलोकन गर्ने, त्यसमा प्रधान सेनापतिसँग समन्वय गरेर हाम्रो सचिवज्यूले त्यसलाई तय गर्नुहुन्छ कार्यक्रम। मान्य सदस्यज्यूहरू, अन्त्यमा समितिको आजको बैठकमा पाल्नुभएका मान्य सदस्यज्यूहरू, समितिका मान्य सदस्यज्यूहरू, सचिवज्यू, मान्य मन्त्रीज्यू, नेपाली सेनाका प्रमुखज्यू, समितिका सम्पूर्ण साथीहरू, पत्रकार, सुरक्षाकर्मी लगायत सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो बैठकले सकारात्मक कामका लागि अझ प्रेरणा मिलोस् सबैलाई।
राज्य व्यवस्था समितिका सुशासन समितिका मान्य सभापतिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने विषयवस्तु अत्यन्त मिठो थियो। त्यसकारण सबै पत्रकार साथीहरूदेखि लिएर सबै मान्यज्यूहरूले धैर्य धारणका साथ बसिरहनु भएको छ। त्यसमा म धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। यो राष्ट्रिय गौरवको आयोजनाको र अर्को कुरो के हो भनेदेखि समस्या र समाधानका विषयहरू र कन्फिडेन्स भोइसका साथ हाम्रो प्रधान सेनापतिज्यू सचिवज्यूसँग आइ नै सकेको छ। अब म विस्तृत रूपमा त्यसमा जान जरुरी मैले अहिले देखेको छैन। र त्यो भोइसमा हामीले नीति निर्माण तहमा होइन ग्राउन्ड रियालिटी के हो त्यो बुझ्नु पर्यो भन्ने जुन किसिमको कुरा आएको छ, यहाँ बसेर होइन, यहाँ बसेर नीति निर्माण बजेट विनियोजन गरेर अनि त्यहाँ परिणाम, म त अस्ति भर्खर पनि गएँ त्यहाँ यो किमानथाङका, खाना खाएको एक घन्टामा मलाई भोक लाग्यो, त्यस्तो जाडो त्यस्तो विकट। अनि त्यहाँ चाहिँ अब हामीले चाहिँ त्यो बिचरा नेपाली सेना त्यो काम गर्ने सेनाहरू खाजा भत्ता प्रोत्साहन भत्ता सबै कटाएको छ है। अर्को कुरा त्यहाँ इक्विपमेन्ट छ, नेपाली सेना काम गरेर तयार छ, बजेट छैन। अहिले यहाँ त 6 महिनाको कुरा आयो, त्यहाँ त वर्ष दिनलाई पठाएको बजेट चाहिँ 2 महिनामा सिद्धिँदो रहेछ त्यहाँको भनाइअनुसार। अनि त्यो त लागत त्यहाँ त स्वतः बढीको नि, त्यत्रो चाहिँ स्वतः बढीको। राष्ट्रिय गौरवको योजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस दुर्मार्ग तथा उत्तर दक्षिण जोडिने महत्त्वपूर्ण कोरिडोर सडकको हालसम्मको प्रगति तथा कार्यान्वयनको क्रममा देखा परेका समस्या र चुनौतीको विषयमा रक्षा मन्त्रालयका प्रधान सेनापतिज्यूबाट विस्तृत रूपमा भइसकेको छ। तसर्थ यी विषयहरूमा दोहोर्याउन चाहन्न।
र फास्ट ट्र्याक चाहिँ अब कस्तो संजोग हो भनेदेखि यो संजोग अत्यन्त राम्रो। यो चाहिँ मेरो घर जाने बाटो पनि हो है। यो कहिले त्यो फास्ट ट्र्याकबाट अब अहिले दिनभरि लाग्छ, अब 1-1.5 घन्टामा म घर पुग्ने बाटो थियो। अहिले सबै काम मेरा भोटरहरूले त्यहाँ मधेसका जनताहरूले के भनेको छ भने सबै हामीलाई नाला ह्यान्डप्याप केही चाहिएन, त्यो फास्ट ट्र्याक चाहिँ चाँडै बना है भनिरहेको छ।
सरकारले जानेरै रक्षा मन्त्री बनाएछ।
त्यो जस लिनु पनि पर्ने छ। र अर्को कुरो अत्यन्त मलाई उहाँले भन्नु पनि भयो, नेतृत्व पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ। उहाँको अहिलेको भोइस पनि यहाँले सुनिहाल्नुभयो, हाम्रो प्रधान सेनापति हो। यो काम गरिसकेर म चाहिँ यो आफ्नो कार्यकाल पुरा गर्न पाएदेखि मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण कार्य यही हुने थियो भनेर उहाँले बारम्बार भन्नुभएको छ। त्यति हुटुटीका साथ लाग्नु भएको छ। यो अत्यन्त महत्त्वपूर्ण हो, संजोगले मिलेको छ। नेपालको संविधान अन्तर्गत रहेर नेपाल सरकारको निर्णय बमोजिम नेपाली सेनालाई जिम्मेवारी सुम्पिए बमोजिम नेपाली सेनाबाट उत्तर दक्षिण जोडिने सडक तथा देशको अर्थतन्त्रमा समेत दूरगामी प्रभाव राख्ने काठमाडौँ तराई मधेस दूरमार्ग सडक आयोजनाको निर्माण कार्य हुँदै आइरहेको छ। पहिलेको कार्यकाल पहिले पनि म छोटो समय भए पनि मैले त्यो फास्ट्यागको अनुगमन गरेका थिएँ र अहिले हिजो अस्ति भर्खर एकदम मेही तरिकाले सूक्ष्म तरिकाले चाहिँ हामी हिँड्यौँ। अब 2-3 महिनामा अब यो सुरुङ मार्गहरू ब्रेक थ्रु हुन्छ हैन, त्यति द्रुत गतिमा काम भइरहेछ 2-3 महिनामा अब हैन। भनेपछि यसले चाहिँ के हुन्छ भनेदेखि नेपाली सेनाले नेपाल एकीकरण मात्रै होइन आधुनिक नेपाल पनि निर्माण गर्छ भन्ने कुरो चाहिँ मलाई यो अङ्ग अङ्गमा चाहिँ उत्साह जागेको छ। त्यस्तो तरिकाले काम भइराखेको छ र हामीले त्यसको लागि कहाँ ठेस लाग्यो, कहाँ खाल्टो छ, कहाँ अल्झ्यौँ, ती कुराहरूलाई चाहिँ यी बैठक यसरी बैठक हाम्रो राज्य व्यवस्था समितिको मान्यज्यूलाई यसकारण म धन्यवाद दिन चाहन्छु। यसरी यहाँ बैठक बस्दै त्यहाँ काम सुचारू गर्दै त्यहाँ भएका बाधा अडचन, अल्झिएका खुट्टाहरू कहाँ अल्झिए, कहाँ ठेस लाग्यो, त्यहाँ चाहिँ हाम्रा नीति नियम मार्फत नियमन गर्न सक्यौँ र विशेष व्यवस्था गर्न सक्यौँ भने अब काम रोक्ने अवस्थामा छैन, काम सरासर जाने स्थिति देखिएको छ। त्यसकारण यसको लागि हामी सबैले कहाँ ठेस लाग्यो, हामी काम गर्नेहरूलाई थाहा हुन्छ नि त, कहाँ ठेस लाग्यो, कहाँ खुट्टा अल्झियो। खुट्टा बाँधेर दौडी भनेर त को सक्छ त, होइन? खुट्टा बाँधेर दौडी भन्न त मिल्दैन नि। त्यसकारण ती पुरातन खालका नियमहरू जुन 2007 सालतिर बनेका नियमहरूले अहिले फास्ट्याग बन्न सक्दैन, त्यसलाई संशोधन गर्न जरुरी छ। त्यो जुन जुन मन्त्रालय अन्तर्गत भए पनि त्यो हामीले सुधार गर्नुपर्ने हुन्छ। तर सेनाको जनशक्ति र उपकरणको उपलब्धताको तुलनामा यो सडकमा न्यून बजेट विनियोजन हुने गरेकोले सेनाको क्षमताको पूर्ण सदुपयोग हुन सकेको छैन। त्यसैले यी सडकमा थप स्रोत साधन व्यवस्थापन गरी सेनाको जिम्मामा रहेका सडक खण्ड यथाशीघ्र पुरा गर्ने गराउने कार्यमा मन्त्रालयले सम्बन्धित निकायहरूसँग समन्वय गरिरहेको छ। केही सडक खण्ड राष्ट्रिय निकुञ्ज तथा आरक्षण जाने भएकोले त्यस्ता क्षेत्रको EIA SEIA थप सहजीकरण गर्ने तथा सीमा क्षेत्रमा निर्माण हुने सडकको हकमा छिमेकी मुलुकसँग समेत कूटनीतिक वार्ताहरू भइरहनु पर्ने, त्यो विस्फोटन गराउँदाखेरि उछिटिएर जाने अनि अब सहनीले त सहनला, न्युखोज्नेले त खोजिहाल्छ नि होइन, विभिन्न बहाना गरिहाल्छ। त्यसको लागि राजनीतिक तौरबाट समन्वय गर्नु पनि पर्ने जरुरी देखिन्छ। र राष्ट्रिय गौरवको आयोजनाको लागि विशेष व्यवस्था सुहाउँदो नियमन गर्न सकेमा अझै द्रुत गतिमा दुर्मार्ग अगाडि बढ्नेछ। काठमाडौँ राजधानी
तपाईँलाई टाइमको ड्युरेसनै छैन।
काठमाडौँ राजधानी सहर काठमाडौँदेखि तराईसम्म सबैभन्दा छोटो दूरीबाट जोड्ने राष्ट्रिय रूपमा महत्त्वपूर्ण आयोजनाको निर्माण कार्य तोकिएको समयमा पुरा गरी त्यसको लाभ सर्वसाधारण जनताले छिटोभन्दा छिटो प्राप्त गर्ने व्यवस्था गर्न जरुरी छ। त्यसका लागि अहिले मात्रै हामीले चाहिँ त्यो टायरको, तेलको, डिप्रिसिएसनको
मान्य सदस्यज्यूहरूको दुईटा ठुलो कुरोको शङ्का, उपशङ्का र कन्फिडेन्स चाहिँ लुज भएको थाहा पाएँ। अरू कुरामा सबै राम्रो छ। दुईटा कुरा, एउटा समयमा सक्छ कि सक्दैन, नसक्ने भए म सक्दिनँ भन्दैन थिएँ, मलाई केही छैन हजुर। नेपालमा हजुर हामी दाजुभाइ नै हौँ, केही लाज लाग्दैन।
सक्ने नसक्ने भन्नलाई सकिन्छ हजुर। अरूको म उदाहरण दिन चाहन्न हजुर। हामी दाजुभाइ हौँ, बाउछोरा हौँ, भाइ भतिजा हौँ, नेपालीको बानी के छ मैले हजुरहरूलाई यत्रो एक्सपिरियन्स मान्यज्यूहरूलाई भन्नु पर्दैन, सकिन्छ। तर एकदम सिँगारेर फास्ट ट्र्याक भनेर त्यो युरोपको सडक जस्तो गरी नगरे नि हजुरहरूलाई खोकनाबाट गाडी चढाएर त्यहाँ बाहिर पूर्व पश्चिम राजमार्गसम्म पुर्याउन पाएँ भनेदेखि हजुरहरूले मलाई माला लगाइदिइसिन्छ। त्यति हो मैले खोजेँ आज, अरू केही पनि होइन। त्यसै भएर पुल र त्यो टनेललाई चाहिँ नि अहिले विशेष उ गरेर त्यो अरू खन्ने बाटो त हामी राति पनि खनेर सक्दैौँला हजुर, केही फरक पर्दैन। अहिले टेक्निकल्ली यो भित्तो कोपर्ने र पुल चाहिँ त बनाउनै पर्छ, त्यसमा जोड दिएको कारण यही हो प्रायोरिटी पाएको। अर्को हजुर मान्यज्यूहरूसित मैले सङ्गत गरेको दोस्रो यो हजुरहरूको कार्यकालको दोस्रो हो। पहिलाको संसदको मान्यज्यूहरूले नै चुनाव अगाडिको उहाँहरूलाई शङ्का चाहिँ नि धेरै यही पैसाले पुग्छ कि पुग्दैन, पैसाले पुग्छ कि पुग्दैन भन्ने थियो। अहिले पनि सांसदज्यूहरूले अहिलेको योजनाको पैसाले पुग्छ कि पुग्दैन, यो पनि एकदमै असाध्यै धेरै मतलब यो हुनु पनि पर्छ। मैले हुनु नराम्रो भने होइन हजुर, हुन नि पर्छ। गरिब राष्ट्रका हामी गरिब जनताले पैसा कुरो नगरे कसले गर्ने हजुर? अमेरिकनले आएर युरोपियनले आएर गर्दैन। पैसा पनि बढी लागेको छैन। धेरै मिडियाका साथीहरूले यो बढ्यो, लागत बढ्यो भनेर निकाल्नु भएको छ। म यहाँ भनिदिन्छु, मसित रेट छ इस्टिमेटेड 175 करोड अरबको यो इस्टिमेट हो 75 सालको। त्यसमा पनि सरकारले स्वीकृति दिन 6 महिनादेखि 1 वर्ष लाग्यो। डिपिआर पास हुँदाखेरि हजुर 76 सालमा पास भयो हो। त्यसपछि मात्रै हामीले काम सुरु गरे हो। यो पनि हजुरहरूले हेरिदिनु पर्यो। 74 साल 74 साल भनेर मात्रै हजुरहरूलाई थाहा छ काम के भएको थियो, के पनि एउटा रुख पनि काटेको थिएन, एउटा ट्र्याक पनि खोलिएको थिएन। 76 सालमा असोजको 22-25 गते डिपिआर पास भएपछि मात्रै काम सुरु भयो। हामीले काम गर्न थालेको जस्ट 3 इयर्स भयो। यो बाहिर के गएको छ भनेदेखि यो 11 वर्ष, 5 वर्ष, 7 वर्ष भनेर आएको होइन हजुर। हामीले कामै गरेको छैन त कसरी त्यत्रो समय यो गिन्ती भयो, I don't know. अहिलेसम्मको 12वटा प्याकेजको पैसा हिसाब गर्ने हो भने 155 अरब, 155 अरब मात्रै छ। मैले भनिरहेको छु 175 अरबको सुरुको ऊ कन्टिन्जेन्सी र भ्याट बाहेकको पैसा हजुर। यो भ्याट र कन्टिन्जेन्सी सहित 200 झन्डै चाहिँ नि 13 थियो, अहिले 11 भयो, अझ 13 थियो। 213 अरबको यो सुरुकै योजना हो। यो हामी किन आत्तिरहेका छौँ भन्ने कुरो मैले बुझेको छैन। यो सुरुमा हामीलाई दिँदाखेरि नै त्यति भनेर दिएछ, हामीले गरे होइन हजुर। यो सुरुमा दिँदाखेरि नै त्यतिको दिएछ भनेपछि अहिले विदिन स्टिपुलेटेड बजेटभित्रै हामी काम गर्न सफल भएका छौँ। अहिलेसम्मको बजेटमा भित्रै छौँ, त्यो पनि कर्दैन हजुर। भनेपछि 5 वर्ष अगाडिको योजनामा अहिलेसम्म ठेक्का लाग्दाखेरि पनि हामीले कसरी मिलायौँ होला त्यो कुरो विचार गर्नुपर्छ हजुरहरूले। यो यस्तो योजनामा कहिले पनि हुँदैन, बढ्दै गएको भनिसिन्छ, त्यो बढेको छैन, कहाँ बढ्नु? त्यो बेलाको योजना अनुरूपको बजेटभित्रै छौँ हामी, अझ बाँकी छ पैसा हजुर। त्यो हजुरहरूले वरि गर्नै पर्दैन। त्यसै भएको हुनाले हामीसित कन्फिडेन्स छ भन्न खोजेको। समय 74 सालबाट हिसाब गर्नुहुन्छ, पैसा धेरै लाग्यो भन्नुहुन्छ, अनि त्यसले गर्दाखेरि हामीले गरिरहेको काममा पनि कता कता चित्त दुख्छ। त्यो चित्त नदुखोस् भनेर यो काम गर्ने यही भाइहरू हो, म गएर साबेल उ गर्ने होइन, यो इन्जिनियर भाइहरू यिनी नै हुन्, यिनीहरूको पनि चित्त नदुखोस् भनेर अहिले हजुरहरूको सामु बोलेपछि मिडियाका साथीभाइहरूले पनि सबै लानुहुन्छ, एकदम खिच्नुहुन्छ। अस्ति नै बोलेको त पैसा कमाउनु भएछ मिडियाको साथीहरूले, 11 लाख कमाएँ भनेर आफै भन्नुहुन्थ्यो। त्यो नेगेटिभ कुराहरू राख्न पायो भने उहाँहरूले पैसा कमाउनुहुन्छ। अनि मैले जिस्काएँ पनि अलिक त्यसबाट अलिकति आउँछ कि भने आउँदैन अरे हामीलाई, उहाँहरूलाई मात्रै आउँदो रहेछ
बोल्ने तपाईँ आउने होला।
हजुर। अनि त्यस कारणले यसपालि मैले मिडियाको साथीहरूलाई पनि सुनाएको यो हजुर, यो बढेको छैन लागत, कुनै पनि पैसा बढेको छैन, समय पनि हामी तोकेको समयभित्र छ। नियम कानुन ऊभित्रै रहेर काम गर्नुपर्छ भन्छु। मैले पहिला बोले पनि थिएँ, नेपाल आर्मीले पनि नियम कानुनभित्र बस्न सकेन भने अर्को बस्छ भनेर यहाँ हजुरहरूलाई नै भने पनि थिएँ मैले। त्यही हिसाबले गरेको काम गर्दै ठुलो प्रोजेक्टको काम गर्दै जाँदाखेरि समय भन्नासाथ त्यो कुलो बनाएको एउटा पुल बनाएको जस्तो हुँदैन, त्यसले अलिकति समय लिन्छ। हामी समयभित्र पनि छौँ, बजेटभित्र पनि छौँ र काम पनि भइरहेको छ, त्यो कन्फिडेन्स छ। अघि बरु मान्यज्यूले त्यो सुदूरपश्चिमको दार्चुला टिङ्कर खण्डको बारेमा त्यसलाई बजेट पुरा राख्नु पर्यो भन्दाखेरि हामीले चिठी लेखिसकेका छौँ। हजुरसित समन्वय भएको छ। 3 अरब 32 करोडको 22 करोडको पत्र गइसकेको छ हजुर। हामीले त काम बाँकी राखेका छैनौँ हजुर। अब उयो अघि हजुरहरूले नै भने जस्तो थोरै पैसा दिएर धेरै काम गर्छ भनेर सक्दैनौँ, पैसा दिनु पर्यो। यो योजना चाहिँ पेस भइसक्यो। मैले त्यो जानकारीको लागि हजुरलाई भनेको। अब धेरै
यहाँ हामीलाई उपलब्ध गराइदियो न त्यो अफिसलाई पठाएकोबाट।
ठिक छ, एक कपी
हजुर अब नदीजन्य पदार्थको एक्सप्लोसिभको बिस्तारै समस्या समाधान हुँदैछ हजुर।
त्यति समय पनि 5 वर्ष।
त्यस्तो समस्या अहिले कहिलेकाहीँ हुन जान्छ, त्यो समस्या समाधान भइरहेको छ। स्थानीय सरकारले पनि धेरै सहयोग गरेको छ हामीलाई यी कामहरू गर्नलाई, किनभने उहाँहरूकै फाइदाको लागि भएको हुनाले उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। त्यो पनि मैले यहाँ भनिदिनुपर्छ। अब अर्को ठुलो EIA को अलमोस्ट समस्या समाधान भयो। पहिला अलिकति समस्या थियो, अहिले बल्ल उहाँहरूले बुझ्नुभयो भन्छु म, किनभने त्यो एक्सपर्टहरू पाउन, पैसा उ गर्न त्यो अनेक समय बढी लगाइदिने हुनाले हामी अलि पुरानै ढाँचामा काम गर्दै थियौँ कि पहिला, अहिले अलि नयाँ ढाँचामा आइसक्नु भएको छ, सजिलो भएको छ। त्यसले गर्दाखेरि म त्यसमा केही पनि बोल्न चाहन्न। खोकनाको बारेमा सचिवज्यूले अघि भनिसक्यो, 6वटा अप्सन हामीले हाम्रो एक्सपर्टहरू, यो प्रोफेसर साहबहरू, इन्जिनियरिङ कलेजका प्रोफेसर साहबहरू, त्यहाँका एक्सपर्टहरूलाई लिएर हामीले एक्सेस रोड फर्सीडोलबाट माथि खोकनासम्म आउँदाखेरि कहाँ के कति हुन्छ, 1000वटा गाडी त एक घन्टाभित्रमा आउने सम्भावना छ। ती गाडीलाई पठाउन पनि परेन, आएर चौबारमा ल्याएर थोपारेर राख्नु भएन। अनि कता कता एक्सेस रोड पनि चाहिन्छ। अझ हजुरहरूले देख्दाखेरि त त्यहाँसम्म बाटो बाटो भन्नुहुन्छ, त्यहाँबाट आएको गाडी सामान कहाँ पठाउनुहुन्छ, त्यहाँको बस स्ट्यान्ड कहाँ बनाउनुहुन्छ, खै त्यो गएको। ती कुराहरू पनि राखेर उहाँहरूलाई हामीले पैसा दिएर प्रोजेक्ट बनाउन लगाएका छौँ। त्यसपछि त्यहाँ ट्राफिक जाम नहोस्, तलैदेखि नै बाहिर बाहिर निस्किन सकोस् भन्ने सुद्धा गरेको छ। जग्गा पाइएन भने नि टेक्निकल टर्म के हो, डक के भन्छ त्यसलाई, भायडक भने नदीमाथि पुल बनाउँदै फर्सीडोलबाट यहाँसम्म ल्याउन सकिन्छ कि भनेर त्यो पनि एउटा अप्सन छ। त्यसमा अब कति धार्मिक, सामाजिक, आर्थिक अरू हजुरहरूले कुरा निकाल्नु होला, बागमतीलाई छोप्न पाउनुहुन्छ भन्ने भन्नुहुन्छ, नपाइएला, तर अप्सन त हो नि एउटा। ती भयो। अहिले खोकनाका हाम्रा दाजुभाइहरूसित मैले एकदम इन्द्रायणी हजुरले भने त्यो इन्द्रायणी देउता हजुरको अब अस्ति मात्रै मैले 12 वर्षको मेला चलाएँ, म कहाँ आएर दर्शन गरेँ, 3टा त गेट बनाइदिएको छु त्यहाँ। मतलब heart and mind of local people जित्नलाई पनि हामीले धेरै कोसिस गरिरहेको छ। अहिले धेरै पोजिटिभ हुनुभएको छ। उहाँहरूलाई सबभन्दा समस्या के भने 7वटा प्रोजेक्ट छ हजुर त्यहाँ खोकनाको जनतालाई। अहिले त रेल पनि त्यहीँ आउने भनेर हजुरहरूले अब खोइ के योजना बनाउनु भयो। अनि त्यहाँ कुरा गर्न जानु हो भनेदेखि यहाँ रेल पनि ल्याउने, फास्ट्याग पनि ल्याउने, बागमती कोरिडोर पनि ल्याउने, सेटेलाइट सिटी पनि ल्याउने भनेर अनि कुरा निकाल्नुहुन्छ, अनि कुरै सुन्नुहुन्न उहाँहरू। भएको त्यो हो। 7वटा छ प्रोजेक्ट, त्यहाँको जनताले त त्यहाँ नबसे हुन्छ।
छोडेर हिँड्नुपर्ने भयो
हजुर, रघु सरलाई थाहा छ, त्यहाँको जनताले त 1 इन्च जमिन पाउँदैन हजुर। यो सबै प्रोजेक्ट बस्ने हो। अनि अझ आउटर रिङ रोड पनि थियो हजुर,
वाटर रोड त्यहाँ पुग्दैन भनेर।
तिनै भएर जाने। त्यसपछि बिजुलीको ठुला ठुला खम्बा पनि त्यहीँबाट जाने। यी विविध उसले गर्दाखेरि यो रोकिया हो। अब बिस्तारै समाधान हुँदैछ। धार्मिक, सामाजिक, न देश को देश, इन्द्राणी सबैको चाहिँ नि हामीले उ गरेका छौँ। बागमतीको छेउबाट हुन्छ कि भनेर त्यो पनि ट्राई गरेका छौँ। 6वटा अप्सन छ। यसमा हामीले धेरै दुःख गरेका छौँ, स्थानीय साथीहरूले पनि धेरै दुःख गरेका छन्। स्थानीय वडा अध्यक्षदेखि लिएर मान्यज्यूहरूसम्म मन्त्रालयमा मन्त्रीज्यूले मिटिङ बोलाएर काम भइरहेको छ। हजुर, यो टुङ्गिन्छ होला। यसबाहेक अघि मान्यज्यू आफैले गोर्खाको त्यो बुढी गण्डकीको तलदेखि के भने तलदेखि काम गरे होइन, हामीले आरुघाटबाट लार्के भन्ज्याङ जाने हो, त्यो आरुघाटसम्म त्यो बुढी गण्डकीको प्रोजेक्टले के फरक पार्दैन भनेर यहीँ अघि भनिसक्नुभयो। म यसमा धेरै जान्न हजुर, त्यो नचाहिने कुरा भएको छैन, हामीले चाहिने कुरा नै गरिरहेछौँ। ठेक्का लगाउँदा महँगो भने कहाँ कहाँ महँगो भयो त्यो देखाइदिनु भयो हुन्थ्यो। मुखले चाहिँ सेनालाई अलिकति होच्याउने हिसाबले ठेक्का लगाउँदा महँगो भयो महँगो भयो भन्नुहुन्छ। आर्मीले जति ठेक्का सस्तोमा कसैले पनि गरेको छैन। त्यो म लडेर भन्न सक्छु, देखाउँछु, मसित पेपर छ, पेपरले बोल्छ। हरेक इस्टिमेटभन्दा कममै लगाएका छौँ। समय परिस्थिति ले बढी भने पनि हामीले चाहिँ गरेका छैन। यो चाहिँ हजुरहरूले यो जहिले आयो नि त्यही कुरा छ, पैसा बढी लाग्यो, समय बढी लाग्यो, के भयो भन्ने मात्रै छ। त्यो चाहिँ नि बुझेर मात्रै भनिदिनु हुन म विशेष अनुरोध गर्छु। नबुझिकन त्यो आर्मीमा भन्छ म त सिपाही हो, ढाँडको भरमा बोलिदिने मात्रै गरिदिनाले चाहिँ नि अलि समस्या परेको देखिन्छ। अब यो सधैँ एउटै कुरो किन लिएको त सेनाले भन्नुहुन्छ, यो सेनाले लिएको होइन, जनताको लागि गरेको, अरूले गर्न नसकेको काम गरेको। फेरि पनि म भन्छु हजुर, अरूले गर्न सके भए हामीले गर्नु पर्दैन थियो। कुनै पनि देशमा अमेरिकन आर्मीले पनि गरेको छ, त्यो माथि अलास्काबाट क्यानाडा हुँदै बाटो अरूले गर्न नसकेर आर्मीले गरेर उसमा सियाटल भन्ने स्टेटमा ल्याएको छ। हजुरहरूले त्यो पढ्यो हुन्छ, जहाँ पनि गर्छ, युरोपमा पनि गर्छ परेको बेलामा। यहाँ पनि जनतालाई पर्यो भनेर हामीले गरे, हामीले रहरले होइन, अस्ति नै मैले बाज्या जस्तो गरी कुरा गरेको छु, यो मैले हजुरसित बाज्या होइन, हामीलाई गर्न सक्नुहोस् नसक्नुहोस् गर्नुहोस् भन्ने हुनाले गरे हो, कुनै रहरले गरे होइन। अब दुर्गा मान्यज्यूले रुखको कुरा कति भन्नु, एक 1:25 रुख रोपेको छ भनेर सबै बोलिरहेको छ। हजुरहरू के गरिरहेको छ रुख, के गरेर? हामीले 24,000 रुख काट्यो भने अहिले 7 लाख रुख रोपेर हेरालु चरालु डाँडा ऊ सबै राखेर गरेको छ। कसैले पनि कुरो बुझ्दैन, त्यो किन नबुझायो? हामी we are not able to explain our ऊ जस्तो लाग्यो, अलिकति एक्सप्लेन गर्न हामी सक्दैनौँ कि के हो? सधैँ त्यो पत्रकार बन्धुहरूलाई पनि लगेर त्यहीँ देखाइदिएको छ, हेरालु 50 जना राखेको छ, रुख रोप्दा रोप्दा थाकिसक्यो। अझै पनि हामी रुखलाई बचाउन त 32 सालदेखि मैले विदेशीसित के भन्छु भने रेगुलर आर्मीको 10% चाहिँ we are spending our 10% of defence force for environmental protection job भनेर म फुलेर भन्ने गरेको छु। युएनमा सुद्धा गएर त्यो बोलेको छु हजुर। हो पनि 32 सालदेखि राष्ट्रिय निकुञ्ज अहिले कुरा निस्केको थियो, हाम्रो 10% सेना इन्भाइरोमेन्टल प्रोटेक्सन जबमा खटिया छ हजुर। त्यो हजुरहरूले गर्दाखेरि हो। यो कुराको कसैले उ नै गरेको छैन। म चाहिँ नि बोल्न थालेको छु आजकल। कुनै पनि देशको 10% रेगुलर फोर्स इन्भाइरोमेन्टल प्रोटेक्सन र वन जङ्गल प्रोटेक्सनमा बसेको छैन। हजुरहरूले त्यो देखाउनु पर्यो। ल म त्यो च्यालेन्ज गर्छु। भनेपछि रुख रोप्न, रुख हुर्काउन, रुख काट्न हामी जति एक्सपिरियन्सको पनि छैन। र रुख के गरेका छौँ भन्ने कुरा आयो। हजुरहरूले सिफारिस गरेर नेपाल सरकारले नेपाल आर्मीलाई दाउरा बाल्न नपर्ने बनाउनु भएको छ। ग्यास बालेर र विद्युत बालेर हामी भात खान्छौँ, रासन पकाउँछौँ। यो काम छैन हामीलाई। यो घर बनाउन उ गर्न ठेकदार लगाउन दिएको छ। यो काठ एक पैसाको पनि काठ काम छैन। हामीले रुख काटेर तोकिएको वनले तोकेको साइजमा काटिदिएर स्थानीय सरकारलाई बुझाइदिएको छ, स्थानीय वन उपभोक्ता समितिलाई बुझाइदिएको छ। त्यहाँ झगडा पर्छ उनीहरू बिचमा, हामीलाई मतलब छैन। त्यो चाहिँ तुरन्त बुझाइन्छ, हामीलाई त्यो टाउको दुखाइ छैन। एक क्युबिक काठ पनि हामीले ल्याएको छैन, I can guarantee. ल कतैबाट त्यो लाग्छ भने म त्यो सम्बन्धित मान्छेलाई कोर्ट मार्सल गर्न पनि तयार छु, तुरन्त जेल हाल्न पनि तयार छु यदि कतै केही भएर रहेछ भने। तर सबैले चाहिँ नबुझिकन बोल्दा चित्त दुख्छ। हामीले बुझाउँछौँ, त्यो केही काम छैन हजुर हामीलाई।
यत्रो सानो मुन्टो भए पनि त्यो बुझाउनु पर्छ। स्थानीय सरकार र त्यो सामुदायिक वनलाई नै बुझाएको छ। उहाँहरू बेच्न सक्नुहुन्न, झगडा गर्नुहुन्छ, पैसा कसले लिने, केमा राख्ने, त्यसमै छ। ल त्यो पनि भनिदिन्छु, नियमले चाहिँ उहाँहरूले पनि के के गर्नुहुन्छ त्यसमा परेको हो। हामीसित हामीलाई केही परेको छैन, हामीले कुनै बाँकी छ त एउटा पनि राख्दैन हजुर। हामीलाई त्यो टाउको दुखाइ हुन्छ। त्यो उल्टो 1:25 भन्ने कुरो बुझिस्यो होला, मैले एक्सप्लेन गर्नु पर्दैन। एउटा रुख काट्यौँ भने 25वटा रुख रोप्ने हाम्रो नीति छ। रोपिरहेका छौँ, हुर्काएको छौँ, काँडा तार बारेका छौँ, त्यसलाई हेरालु राखिदिएका छौँ, स्थानीयले जागिर पनि पाएका छन्, यी भइरहेका छ। यो मैले पहिला नै भनेको थिएँ, सधैँ आउँछ हजुर यो, त्यही भएर अलिकति भन्न खोजेको हो। हजुरहरूको प्रत्यक्ष भिजिटमा पनि त्यो लगेर देखाउँछौँ हामी, यही हो हामीले रुख यति छ भन्ने कुरो। मुआब्जा विवाद अघि भनिसकेँ, त्यति ऊ छैन। निर्माण ढिला भने भएको छैन, निर्माण ढिला हाम्रो प्रोसेस, हाम्रो नियम कानुन, हामी नेपालीको चाहिँ नि उसले काम गर्ने ढाँचाले गर्दा मात्रै अलिक ढिलो देखिया हो, नत्र अधिकार पाएको समयबाट चाहिँ ढिला भएको छैन हजुर। हुन्छ। अब कोभिडको बेलामा म एउटा कुरो उदाहरण दिन्छु हजुर। चाइनामा वुहानमा कसले लिनु गयो? नेपाल आर्मी अगाडि नबढाए भए त्यो पाइलटलाई पनि छोपेर लग्यो हामीले, केही थाहा थिएन। 4जना डाक्टर नेपाल आर्मीकै गएको, हजुरहरूलाई थाहा छै छैन त्यो प्लेनमा लिन। त्यति रिस्क लिन्छौँ भन्न खोज्यो हामीले, थाहा नभए पनि त्यो बेला थाहा थिएन हामीलाई नि, रिस्क लिएर गएर नेपाली जनतालाई ल्यायौँ भने जस्तै हामीले अन्त पनि रिस्क लिएको हो, जनतालाई सहयोग गर्न खोज्या हो। यो कुनै फाइदा उठाउने अनि यो किन लिनुभएको भन्नुहुन्छ, त्यसमा चाहिँ चित्त दुख्छ, चित्त दुखेको कुरो त भन्नु पाइन्छ, त्यसमा यो रूपमा लिइदिनु होला। यो त सरकारले जनतालाई चाहिएर दिएको होला भन्ने हाम्रो धारणा हुन्छ, त्यो साइकोलोजीले काम गरेको हुन्छ। त्यो किन लिस भन्दाखेरि चाहिँ अलिकति मजा आएन हजुर भन्न खोज्या। अब धेरैजना मान्यज्यूहरूले त छिटो काम होस् भन्नु स्वाभाविक हो, म पनि त्यही चाहन्छु। हजुरको ठाउँमा म बसेँ भने नि ए चिफ तैँले चाहिँ नि छिटो गर भनेर भन्नु कुनै ठुलो कुरो होइन, किन त्यसको फाइदा छ। म आजको एउटा घटना भन्छु। बिहान राति नै चाहिँ नि अमेरिकन समाचार के आयो भने इजरायलले इरानमा मिसाइल हान्यो भने, म त त्यो बेला अरू केही पनि सम्झेन, यी विकास आयोजनाहरूमा लिटरमा 200 रुपियाँ एक लिटर पेट्रोल पऱ्यो भने के गर्नुहुन्छ भनेर त्यो सोचेँ। भोलि लडाइँ पऱ्यो भने यहाँ हजुर हाम्रो विकासको कामलाई डबल तेबर पाँचवटा हुन्छ। अनि त्यही भएर मैले अघि छुसुक्क छोएको, कुनै कारणले ढिला भएन भने हामी सक्छौँ भनेर बोले हो। मैले त्यो मसित त्यो भिडियो पनि छ, अब हो होइन अब उनीहरू नै जानुन् भनेपछि यस्ता कुराहरूले गर्दा अल्झ्यो भने ढिला होला, नेचुरल क्यालामिटिज, लडाइँ, भूकम्प आदि नत्र चाहिँ नि ढिलो हुँदैन हजुर, तोकेको टाइममै हुन्छ। अब त्यो अनुसारले हामी जान तयार छौँ। मान्यज्यूहरूको धेरै उसको एकमुष्ट रूपमा मैले भने रकम पनि बढाएको छैन, समय पनि बढाएको छैन, हामी मरेर लागिरहेछौँ, निन्द्रा लाग्दैन। हामीलाई दिएको टास्क आर्मीको लागि मिसन टास्क भने नै सबभन्दा ठुलो हो, त्यसमा पुरा गर्नलाई झगडा नि गर्छौँ, माया नि गर्छौँ, सबै कुरा गर्दै पुरा गर्छौँ। र यसमा हजुरहरूले जुन सुझाव दिनुभएको र काम अगाडि बढेकोमा हजुरहरूको हात छ भन्न चाहन्छु। स्टिपुलेटेड टाइम अथवा समय सीमाभित्रै हामीले काम सक्नलाई धेरै नै सजिलो भएको छ र नेपाली सेना यो समितिले दिएका निर्देशनहरूको 2 अथवा एज ए होल परियोजनाको 33% प्रगति भौतिक रूपमा भएको पाइन्छ भनेदेखि त्यति नै आर्थिक अथवा वित्तीय प्रगति पनि 33% पुगेको छ। यो चाहिँ नि 0 किलोमिटरदेखि 71 किलोमिटरसम्मकै हो। र सुरुङको मात्र कुरा गर्ने हो भने तोकिएका सुरुङहरू महादेव टार सुरुङ 67% कम्प्लिट भइसक्यो। त्यसै गरी धेद्रे सुरुङ 89% कम्प्लिट भइसक्यो। लेन डाँडा सुरुङ एउटा लेफ्टपट्टिको टनेलमा 96% कम्प्लिट भइसक्यो र बायाँ राइटपट्टिको टनेलमा 91, त्यो दुईटा भएको हुनाले सिमल्टेनियसली काम हुन्छ। एउटामा 96 भएको छ, एउटामा 91% भएको छ। यो हिसाबले चाहिँ नि हामी सबै टनेलहरूको हिसाब गऱ्यौँ भने 76% भन्दा माथि पुगिसक्यौँ। दुईटा टनेलमा यो 96% भनेको मैले लेन डाँडाको सुरुङमा चाहिँ नि हामी पनि ब्रेक थ्रु गर्ने अवस्थातिर लागिसक्यौँ र यसलाई ब्रेक थ्रु एउटा अकेजन पारेर गर्ने प्लान पनि गरेका छौँ। निर्माण हुन बाँकी सुरुङहरूमा चन्द्राम भिरको सुरुङ यो भर्खर मात्रै ठेक्का लागेको, यसका विभिन्न न्यायिक निरूपणको लागि अदालत गएका हुनाले ठेकदारहरू अब सकिएर हामी त्यसमा कार्य गर्दैछौँ। र अहिलेसम्मको हजुरहरूलाई निवेदन गर्नुपर्दा जम्मा 11वटा प्याकेजहरूमा टुक्र्याए पनि 10वटा कम्प्लिट भयो र यो 11 नम्बरको प्याकेज जुन चाहिँ नि त्यसको मात्रै बाँकी छ, त्यसको बारेमा म डिटेलमा पछि भन्नेछु। रुख कटानको बारेमा यहाँहरूलाई पहिला मैले निवेदन गरेको थिएँ। अहिले वन मन्त्रालयबाट धेरै सहजीकरण भएर हालसम्म 30,591वटा रुखहरू कटान सम्पन्न भएको छ। रुख कटान सम्बन्धमा देखिएका केही बाधाहरू, अडचनहरू यो समितिबाट निर्देशन भएपछि छिटो छिटो यसलाई समाधान हुने व्यवस्था भएको छ र सहयोग पनि पाइएको छ। साथसाथै मन्त्री परिषदबाट गर्नुपर्ने निर्णयहरू पनि समयमै भएर विभिन्न प्रजातिका पौष 12 गतेपछि 4345 थप रुख कटान गर्ने स्वीकृति भइसकेको छ। सोही मुताबिक हामी कटान गर्दैछौँ। 4000मा 2183 रुख कटान सकिसकेको छ। अब प्याकेज नम्बर 11 को खोकना सेक्टरको व्यवस्थापन यो गर्न मात्रै बाँकी छ। त्यसका पनि विभिन्न आयामहरू छन्। त्यहाँ स्थानीय व्यक्तिहरूबाट जुन पहिला जस्तो भइरहेको जग्गा प्राप्ति सम्बन्धी समस्या बिस्तारै समाधान हुनेतर्फ उन्मुख रहेको छ। त्यसै गरी करिडोरहरू सम्बन्धमा पनि म छोटो जाहेर गर्न चाहन्छु। 4वटा करिडोर छ पूर्वदेखि पश्चिमसम्मको। त्यसको प्रगति पनि जस्तै कर्णाली करिडोरको हामीलाई सुम्पेको, हामीलाई जिम्मेवारी दिएको कामको 88% काम भएको छ र यो चाहिँ 100% नै पुर्याउनलाई हामी लागि परेका छौँ। अझ नेपाल सरकारबाट थप एउटा हार्ड रक पहाड चाहिँ 4 किलोमिटर अर्को थप्नुपर्छ भन्ने निर्देशन पनि प्राप्त भइरहेको छ। त्यसै गरी बेनीघाट, आरुघाट, लार्के भन्ज्याङ 70% काम भइसकेको छ। त्यसको पनि प्रगति हामी समयमै सक्नेछौँ। दार्चुला टिङ्कर तुषारपानी टिङ्कर सडकको यो करिडोरको 67.2% काम सकेको छ। यसमा पनि हामी असारसम्ममा चाहिँ तोकिएको प्रतिशत काम गर्नलाई सक्षम हुनेछौँ भन्ने विश्वास छ। खाँदवारी किमाथाङका यो पूर्वमा पर्छ, च्याम्ताङ घोप्पा एरियाको पनि 70% काम पुरा भएको छ, कन्टिन्यू काम भइरहेको छ। ती करिडोरहरूमा निर्देशन गर्नुपर्ने कुनै पनि समस्या छैन, काम भइरहेको छ। यसको डिटेलमा अहिले इन्जिनियर साथीहरूले हजुरहरूलाई त्यहाँ ब्रिफिङ गरेर फोटोसहित देखाउनु हुनेछ। अन्त्यमा विभिन्न कानुनी, नीतिगत, प्रशासनिक एवं प्रोसिजियर जुन विधिसम्मत क्रियाकलापहरू तथा भौगोलिक चुनौती, सबैभन्दा हामीलाई चाहिने भौगोलिक चुनौतीले गर्दाखेरि यी विकासका कामहरू गर्नलाई आए तापनि हामीले आफ्नो दिलो ज्यान र आफ्नो ज्ञानले भ्याएसम्मका क्रियाकलापहरू कानुनसम्मत पारदर्शी रूपमा होस् भनेर र स्थानीय जनताहरूलाई जति सक्दो सजिलो होस् भनेर पनि कामहरू गरिरहेका छौँ। यो काम पनि छिटो हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। ती करिडोरहरू तथा फास्ट्याग सम्पन्न गर्न नेपाली सेना दृढतापूर्वक लागिरहेको बेहोरा म निवेदन गर्न चाहन्छु। र यसरी नेपाली सेनाको जिम्मेवारीमा निर्माण भइरहेका सडक करिडोरहरू लक्ष्य बमोजिम तोकिएकै समयमा पुरा पहिला पनि भएको छ, अहिले पनि हुनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। यो विशेष गरी हाम्रो भौगोलिक अवस्था, मौसमी प्रतिकूलतामा कहिलेकाहीँ थोरै समयहरू तलमाथि पर्न सक्छ। त्यो हुने भयो भने पनि म चाहिँ नि लाज नमानिकन यो समिति समक्ष पछि यसका ढिलाइ हुन अवस्था आइपऱ्यो भने त्यो भन्न पनि म हिचकिचाउँदिनँ र त्यसको प्रमाणसहित चाहिँ नि भन्नेछु भन्ने म जानकारी दिन चाहन्छु। साथै आयोजनाहरू कार्यान्वयनको सम्बन्धी विषयवस्तु राख्ने मौका प्रदान गर्नुभएकोमा सभापतिज्यू लगायत सम्पूर्ण मान्यज्यूहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यही कुराको डिटेलमा इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट द्रुत मार्ग सम्बन्धमा प्रस्तुतिकरण परियोजना प्रमुखबाट हुने बेहोरा जाहेर गर्दछु। सभापतिज्यू।
समयमा कुनै पनि काम पुरा हुँदैन भन्ने विषयवस्तु आएको छ। यो पनि 83 भित्रमा, 83 चैत्रभित्रमा सकिन्छ भन्ने जो विषयवस्तु आएको छ, म चाहिँ माननीय रक्षा मन्त्रीज्यूलाई, प्रधान सेनापतिज्यूसँग र समग्र नेपाली सेनाको टिमसँग के आग्रह गर्दछु भने के यो सम्भव छ 83सम्म? छैन भने बरु राम्रो विश्लेषण गरौँ, बरु 84 भनौँ, तर त्यो बेलामा सक्ने गरेर चाहिँ प्लानिङ गरौँ। किनभने यो हाम्रो नेपाली सेना, हाम्रो समग्र राष्ट्रिय विषयवस्तु र अहिलेसँग आएको यो जोडिएको विषयवस्तु हो, गम्भीर ढङ्गले लिनको लागि म आग्रह गर्दछु। मेरो पहिलो कुरा, मेलम्चीलाई सम्झिँदै सधैँ जो विषयवस्तु भएको छ यो पनि आओस्, किनभने यसको त नामै द्रुत मार्ग हो, फास्ट हो, यो त नामै फास्ट हो। हामीले त 74 सालमा चाहिँ शिलान्यास गरेको, अहिले त हामी 81मा आइपुगिसक्यौँ। यस कारणले यो विषयवस्तुको बारेमा म गम्भीरताका साथ राख्न चाहन्छु। कहीँ हाम्रो विश्लेषणै नपुग्या हो कि? मैले अघि नै पनि ऊ त चेन्ज गरेर लाए, पैसा त हामीलाई फाइदा हुने भयो भनेको थिएँ, टाइम भनेर सोधेको थिएँ। मलाई त्यो कुराले हिट गरेको थियो। किन हाम्रो त के भयो भने पैसा अलिकति यता सस्तो पर्ने हो भनेपछि टाइम जति भयो नि हुने, टाइम बढी लाग्यो भने त अरू त कति के केमा घाटा पर्छ, के केमा घाटा पर्छ, अहिले त विश्वासमा घाटा पर्यो भन्ने मेरो एउटा भनाइ हो। अब यहाँ केही विषयवस्तु आछन् जो हामीले पनि भन्नुपर्ने, जस्तो लाभकर छुटको बारेमा यो कहाँ के भयो मन्त्रालयलाई हामीले एकदम ठोस निर्देशन दिनुपर्छ। अन्त सबै ठाउँ हुने, अब मिल्न मिल्न लाग्छ, अलिअलि समस्या हल हुन लागेको बेला फेरि लाभकर भनेर जो कुरा आयो यो चाहिँ अब हाम्रो समितिको पनि विषयवस्तु होला, यो गर्नुपर्छ। त्यस्तै यो चाहिँ जो जोखिम भत्ताको जो कुराकानी आएको छ त्यो हाम्रो समितिले पनि हामीले निर्देशन दिनुपर्छ भनेर भन्ने लाग्छ। यो हामीले गर्ने कुरा हो, यो हामी समितिको तर्फबाट पनि म सदस्यको हिसाबमा यो विषयवस्तु राख्न चाहन्छु। अब अरू बाँकी रहेको फास्ट ट्र्याकको जो विषयवस्तु छ, अब केही विषयवस्तु त योभन्दा पूर्व त मान्य सदस्यहरूले पनि यहाँ उठाउनु भएको छ, मैले दोहोऱ्याइरहने कुरा भएन। किनभने एउटा यो फास्ट ट्र्याक नेपाली सेनालाई दिएपछि र हाम्रा चाहिँ कोरिडोरहरू जो धेरै असजिला छन् त्यो नेपाली सेनालाई दिएपछि यो पुरा हुन्छ भने जनतामा एउटा राम्रो जो सकारात्मक कुरो गएको थियो, अरू बाटा जस्तै यो पनि त्यस्तो भयो भने यसले चाहिँ गम्भीर विषयवस्तु चाहिँ ल्याउने हुन्छ र यो बारेमा कमसेकम आफ्नो टिममा पनि बसेर अलिक गम्भीर छलफल होस् भनेर म विशेषतः प्रधान सेनापतिज्यू लगायत नेपाली सेनाका सबै चाहिँ अधिकृतहरूसँग म विशेष आग्रह गर्न चाहन्छु। मैले फेरि पनि दोहोऱ्याएँ यो कुरा, यो एउटा मात्रै विषयसँग सम्बन्धित छैन, यो सुरक्षासँग सम्बन्धित विषयवस्तु हो, यो राष्ट्रिय भावनासँग सम्बन्धित विषयवस्तु हो, हाम्रो समग्र विषयसँग सम्बन्धित विषयवस्तु हो। किनभने जहाँ जहाँ असजिलो परेको छ, जहाँ जहाँ चाहिँ असजिलो छ, त्यहाँ नेपाली सेनालाई दिइएको विषयवस्तुसँग त्यो हाम्रो समग्र विषयवस्तुसँग जोडिएको छ। अब यति विषयवस्तु राखिसकेपछि मैले खास गरेर दुईटा चाहिँ बाटाका बारेमा अलि राख्न चाहन्छु। एउटा हाम्रो मान्य दिलेन्द्र बडुले पनि कुरा गर्नुभयो, हाम्रो चाहिँ के अरे दार्चुलाको, यो चाहिँ हाम्रो राष्ट्रियतासँग सम्बन्धित र त्यहाँ यो राष्ट्रिय महत्त्वको विषयवस्तु भएको कारणले गर्दा हामी सदनमा पनि यो विषयवस्तु उठाइरहेका छौँ। यो हाम्रा नेपाली दाजुभाइहरूले त्यहाँ दुःख भोग्नु परेको विषयसँग सम्बन्धित छ यो एउटा विषयवस्तु भने गोर्खा जिल्लाकै जनप्रतिनिधि भएको हिसाबले मैले चाहिँ लार्केको बारेमा यहाँ अब दुई दुईजना मान्यहरूले सदस्यहरूले पनि कुरा उठाइरहनु भएको छ। म के विषयवस्तु राख्न चाहन्छु भने यो त सुरक्षासँग पनि सम्बन्धित छ, यसको साथसाथै यो ठुलो योजनाहरूसँग पनि सम्बन्धित छ, बुढी गण्डकी योजनासँग पनि। तर हाम्रो कुरा चाहिँ कस्तो भयो भने जनतामा चाहिँ के परेको छ भने नेपाली सेनाले चाहिँ लिएको छ, त्यसले ढिलो गर्यो भन्ने परेको छ। अब यथार्थ त्यो होइन, पैसा बजेट चाहिँ एकदम थोरै राखिदिएछ, आएको काम त उसले पुरा गरेको छ। यस कारण यो विषयवस्तु रक्षा मन्त्रालयसँग पनि सम्बन्धित छ र यो नेपाली सेनासँग पनि सम्बन्धित छ, अब हामीसँग पनि सम्बन्धित छ। यो यही उचाइका साथ यो विषयवस्तु बुझ्नुपर्ने हुन्छ। र चाहिँ मैले दुईटा कुरा थप अहिले यहाँ नउठेको विषय के राख्न चाहेको छु भने हाम्रो नेपाली सेनाले यति असजिलो असजिलो काम गरिसकेपछि प्राप्त भएको जो सिप छ, हाम्रो जनशक्ति जो चाहिँ त्यस्तो असजिलो ठाउँमा गरेको जनशक्ति छ, त्यो जनशक्तिको अनुभवलाई हामीले कसरी चाहिँ के अरे संश्लेषण गरिरहेका छौँ र हाम्रा विश्वविद्यालयहरूसँग यो कसरी जोडिरहेका छौँ। किनभने यो हाम्रो त सबभन्दा गाह्रो काम त उसैले गरिरहेछ, सबभन्दा गाह्रो काम गर्दाखेरिमा त हाम्रो जनशक्ति त निस्केको निस्कै छ, त्यो निस्केको जनशक्ति त त्यो त काम गर्दा गर्दै नयाँ नयाँ विषयवस्तुहरू आइरहेका छन्। यस कारणले यसलाई संश्लेषण गर्ने र हाम्रो विश्वविद्यालयहरूमा यसलाई जोड्ने र हाम्रो त्यहाँका अफिसरहरू जो यस्ता जोखिमपूर्ण कामहरू गरिरहेका छन् उनीहरूलाई हाम्रा विद्यार्थीहरूलाई विश्वविद्यालयमा लगेर पढाउने बारेमा कसरी सोचिएको छ अथवा यसलाई शिक्षासँग जोड्ने बारेमा कसरी सोचिएको छ, म यो विषयवस्तु राख्न चाहन्छु भने।
वातावरण बनिरहेको थियो र यस वर्ष यो प्रगति भएको र हामी निर्धारित समयमा सक्छौँ भन्ने ढङ्गको जुन प्रस्तुति भयो, प्रतिबद्धता आयो, मलाई लाग्छ यो खुसीको कुरा हो हामी सबैका लागि र यसको आवश्यकता पनि छ। राष्ट्रिय गौरवको योजना भन्ने तर प्रगति नहुँदा प्रश्न उठ्थ्यो, राष्ट्रिय गौरवको योजना हो भने प्रगति कम किन भन्ने थियो। विभिन्न कारण यद्यपि थिए। एआईको समस्या अहिले पनि सबै प्रोजेक्टमा रहेको छ, जुन कुरा अहिले हाम्रो वनको सचिवजीले पनि भन्नुभएको छ। अब यसलाई यो वनको समस्या त वास्तवमा एआईको कारणले हुने ढिलाइ त यसले अन्य उद्योग धन्दाहरू पनि अन्य लगानी पनि यसबाट प्रश्न उठिरहेको छ। लगानी लगाउन पनि तयार नहुने, स्वदेशी तथा वैदेशिक लगानी पनि आउनुमा यो पनि एउटा समस्या भनिरहेको छ। यसलाई कहाँ हो त, के गर्दा हामीले संशोधन गर्नुपर्ने हुन्छ, यो एउटा तपाईँहरूले बताउनुपर्छ। र दोस्रो कुरा अहिले यो वेब पोर्टल खोल्ने कुरा पनि आउँछ, सायद त्यो पनि एउटा समाधान हुनसक्छ र यसमा अझै ध्यान दिनुपर्ने छ। अब यो म अब अन्य भित्रमा म सिधै दार्चुलाको तिङ्कर सडकको बारेमा मेरा जिज्ञासा राख्न चाहन्छु। अब यो के हो भने यो यहाँ पनि एउटा एआईको समस्या देखाइएको छ। यो एआईको समस्या यसपटक मात्रै जानकारीमा आयो, यसले कहाँ समस्या भइरहेको छ मैले बुझेको छैन। एआईको समस्याका कारणले दार्चुला तिङ्कर सडकमा र यो छैन।
रोकिया छैन,
यहाँ यसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा दिएको छ, वनमा पनि पुग्या हो कि होइन हो भने यसलाई टुङ्ग्याइदिनु पर्ला छिटो।
गर्न चाहिँ नि पर्छ हजुर।
दोस्रो कुरा यहाँ स्पष्ट एउटा कुरा के भएन भने यसलाई एक फेर म छोटकरीमा एउटा कुरा म के राख्न चाहन्छु दार्चुला तिङ्कर सडकको सन्दर्भमा भने यो सडक 425 किलोमिटरको महाकाली कोरिडोरको अन्तिम हिस्सा हो।
अन्तिम खण्ड हो र अन्तिम खण्ड 79 किलोमिटर अन्तिम खण्ड ठ्याक्कै तिङ्कर छुनका निमित्त निकै ढिला हुन थाल्यो। यसलाई राष्ट्रिय प्राथमिकतामा राखेर, विशेष प्राथमिकता राखेर हामीले विशेष निर्णय गर्यौँ। यो 47 वैशाख 24 गते क्याबिनेटले निर्णय गरेर यसलाई छुट्याउने भनेको हो। 425 किलोमिटरसित गाँसेर राख्दा त्यसले स्पेसल अटेन्सन पाएन, स्पेसल ध्यान दिन नसक्दाखेरि हाम्रो यो राष्ट्रिय महत्त्वको तिङ्कर एरियालाई छुने कुराले धेरै ठुलो समस्याहरू ल्यायो। एउटा कुरा त के हो भने यो तिङ्कर सडक सीमासित जोडिएको कोरिडोर हो, यो इन्टरनेसनल सीमासित जोडिएको कोरिडोर हो र यो हाम्रो मुलुकको कालापानी क्षेत्रसित जोडिएको भूमि हो र त्यो भूमिमा हामीले राष्ट्रिय दृष्टिकोणले राष्ट्रिय महत्त्वका साथ त्यसलाई छिटो बनाउनुपर्छ भन्ने एउटा उद्देश्य हो। नेपाली सेनालाई क्याबिनेटले स्पेसल डिसिजन गरेर दिने कारण यसमा युद्धस्तरमा काम गरौँ भन्ने पनि दोस्रो उद्देश्य हो। र तेस्रो उद्देश्य के हो भने सिभिल कन्ट्र्याक्टरहरूले काम गर्दाखेरि करिब कतिपय वर्षमा त आर्थिक वर्षमा बजेट फ्रिज जाने र जिलेटिन नभइदिने, जिलेटिन नभएपछि अब जिलेटिनको समस्या सेनालाई दिँदा समाधान हुन्छ एउटा अपेक्षा, र सेनालाई दिँदा छिटो र युद्ध स्तरमै काम हुन्छ दोस्रो अपेक्षा हो। र तेस्रो कालापानी एरिया क्षेत्र राष्ट्रिय दृष्टिकोणले पनि त्यत्तिकै महत्त्वपूर्ण हो तेस्रो। र अझ अन्तिम र सामाजिक एउटा समस्या के हो भने त्यहाँ हाम्रो ब्यास भ्यालीको दुईटा गाउँहरू, पहिला एउटा गाउँपालिका थियो त्यो ब्यास गाउँपालिका, तर अहिले दुईटा छाङ्ग्रो र तिङ्कर भन्ने गाउँहरूमा सौकाहरूको एउटा जनजाति सौका भन्ने नामले त्यहाँ बस्ती बस्छ। तिनीहरू 6 महिना हिउँ पर्यो कि तल सदरमुकाम आउँछन् र अब गर्मी सुरु भयो कि फेरि 6 महिना त्यहीँ बस्न जान्छन्। त त्यो जानेर आउने कुरा भने कस्तो हुन्छ भन्दाखेरि उनीहरू लाला बाला सहित परिवार आफ्नो गाईबस्तु समेत सँगै लिएर आउँछन्। झन्डै 200-250 परिवारहरू छन् दुई गाउँको लगाएर। त तिनीहरूलाई पहिले आउने जाने त्यो सीमा क्षेत्रबाट आफ्नो सदरमुकाम, जिल्ला सदरमुकाम आउनलाई पहिला घोरेटो बाटो थियो। अब हामीले सडक सुरु गऱ्यौँ र त्यो महाकालीको किनारै किनारो र पारिपट्टि इन्डियाले पनि आफ्नो सडक सुरु गर्यो र उनीहरूले अब 4 लेन सडक झन्डै लिफुलेक पुर्याइसक्यो। अब उनीहरूले बाटो बनाउँदा पनि ठुल्ठुला चट्टान ब्लास्टिङ हुँदाखेरि खसेर हामीतिर पनि आउने, महाकालीमा पनि जाने भयो र महाकालीले थुनिएर पनि हाम्रो यो घोरेटो क्षतिग्रस्त भयो। हामीले बनाउँदा पनि घोरेटोभन्दा माथि हाम्रो बाटो अब यो सडकको एलाइनमेन्ट भएपछि पुरानो घोरेटो काम लागेन, अब यातायात बन्द भयो। त्यस कारणले अहिले समस्या के छ भन्दाखेरि यसलाई हामीले छिटोभन्दा छिटो बनाएनौँ भने र यसको टार्गेट के हो भन्ने कुरा यहाँ लेखिया छैन है। यहाँ 79 किलोमिटर हो, 8 मिटर चौडाइ राखेका छौँ, तर यसलाई हामी 79 किलोमिटर कहिले सक्छौँ भन्ने कुनै टार्गेट बन्यो कि बनेन। यो टार्गेट चाहिँ नहुने र अलिअलि बजेट जाने हो भने कति वर्ष लाग्ने हो थाहा छैन। यस्तो अवस्था हामी देखिरहेका छौँ। अहिले मैले यहाँ हेर्दाखेरि के भयो भन्दाखेरि 3 किलोमिटर यसपालि मात्रै नयाँ ट्र्याक खुल्ने रहेछ र 2 किलोमिटर स्तर उन्नति हुने रहेछ। अब यो वर्षको वार्षिक लक्ष्य 3 किलोमिटर मात्रै भयो र त्यो 3 किलोमिटर बनाउने 67.2% प्रगति वार्षिक प्रगति हो। तर समग्रको प्रगति हेर्ने हो भने 11.63 भनेको छ होइन, 11.63 हो यदि भने यो 11.63 लास्ट अलि केही दिन 1 महिना 2 महिना अगाडि यो 10.3 मात्रै भनेर मलाई जानकारी थियो। अब यो 11 हो भने पनि अब 79 किलोमिटर सक्न हामी कति लाग्छ? यो 5 वर्षको प्रगति हो है, यो 4 वर्षको 77, 78, 79, 80, 4 वर्षमा 11% हुने हो भने अब 40 वर्ष लाग्छ नि 100% हुनलाई त। यो प्रगति भएन, यो स्पिड भएन भन्ने हिसाबले हामीले यो यति स्पेसल अटेन्सन दिएको यो कालापानी एरिया भएर जाने तिङ्कर सडक र तिङ्करका जनताले सदरमुकाम आउनलाई अब इन्डियाको बाटो नगई नहुने भयो। अब हाम्रै एक गाउँपालिकाको एक वडाबाट हाम्रो आफ्नै सदरमुकाम आउनलाई पनि आफ्नो जमिनबाट बाटो नहुने भयो। यो कहिलेसम्म राख्ने यो अवस्था? यसलाई छिटो टुङ्ग्याउनु पर्छ भन्ने आग्रह गर्दा गर्दै हामीले नेपाल सरकारसित पनि सेनासित पनि अवश्य पनि विशेष किसिमले हाम्रो अपेक्षा र आग्रह के हो भने यस्तो तयारी गरिदिनु पर्यो आर्मीले कि हामी यो 5 वर्ष सक्छौँ कि 4 वर्षमा सक्ने हो कि अब बाँकी काम कम्तीमा अब कति 10-11 किलोमिटर कति बनेको यदि त्यो हो भने 79 किलोमिटर बनाउन हामीले 5 वर्ष योजना तपाईँहरूले दिनु पर्यो। आउने 5 वर्षमा हामी सक्छौँ भन्नु पर्यो। एक त्यसरी आफ्नो तयारी साथ बजेट तपाईँहरूले माग्नु पर्यो, एउटा आग्रह हो। र त्यो बजेट भौतिक योजना मन्त्रालयले अर्थ मन्त्रालयले पनि उपलब्ध गराइदिनु पर्यो, अनि मात्रै यस्ता बाटाहरूको प्रगति हुन्छ। अन्यथा 30 वर्ष 40 वर्ष लगाउने हो भने के अर्थ रह्यो? र सिधा स्पेसल समस्या हाम्रो त्यो क्षेत्रका जो बासिन्दाहरू छन् 6 महिना तल माथि गर्नेहरूलाई हामीले भन्यो पहिले घोरेटो थियो, अब यसलाई मात्र 2 मिटरको ट्र्याक ओपन गरिदिनुहोस् तपाईँहरूको एलाइनमेन्टमा। 2 मिटर ओपन गर्नका निमित्त तपाईँहरूले मात्र 2 मिटरको ट्र्याक ओपन गरिदिनु हो भने आगामी 2 वर्षमा सकिदिनुहोस्, हाम्रो अपेक्षा हो है। प्राविधिक रूपले तपाईँहरूले कति सक्ने हो, त्यसका लागि गभर्मेन्टले गरिदिने के हो, कृपया आज यहाँहरूले भनिदिनुपर्छ। र हाम्रो आग्रह भएको छ हामीले 5 वर्षमा सक्ने गरी 5 वर्षे योजना दिनुहोस् भनेर विशेष आग्रह हामीले सेनालाई यसपटक गरेका छौँ। र यातायात मन्त्रालयलाई, भौतिक योजना मन्त्रालयले पनि उहाँहरूले सहमत हुनुभएको छ। यो ठिक हो, यसरी टार्गेटेड प्रगति हेर्नुपर्छ, समय टार्गेट गर्नुपर्छ भन्ने उहाँ पनि सहमत हुनुभएको छ। र सौभाग्यले हाम्रो अर्थ मन्त्रालय पनि त्यसमा अहिले सहमत भएको अवस्था हो। अब सिलिङ कम छ, त्यही सिलिङबाट मिलाऊ, थोर थोरै गरौँ भन्ने कुराले फेरि यो ह्याम्पर नहोस्, यो योजनालाई विशेष रूपले हेरिदिनुपर्छ। र यो तपाईँहरूको प्रस्ताव 5 वर्षे कार्ययोजनामा सक्ने गरीको प्रस्ताव गयो कि गएन? अब आउन थाल्यो बजेट जेठ 15मा, त्यसमा तपाईँहरूको यदि यो प्रस्ताव गएको छ भने हाम्रो समितिलाई पनि जानकारी गराइदिनु पर्यो, ताकि हामी समितिले फेरि अर्थ मन्त्रालय र भौतिक योजना मन्त्रालयलाई स्पेसली हामीले निर्देशन दिइदिनुपर्छ, अनि मात्रै यसमा केही प्रगति हुन्छ। अहिले मैले जानकारी पाएअनुसार 5 वर्षीय योजनामा यो आर्थिक वर्षको निमित्त उनले 42.5 करोड मागेको छ। 42.5 करोडले यो वर्ष दियो भने हामी 5 वर्षमा यसै गरी पाउने बित्तिकै हामी सकिदिन्छौँ भनेको छ। त्यसो हो भने त्यसमा पुरा सहयोग अर्थ मन्त्रालयको, योजना आयोगसित, अर्थ मन्त्रालयसित, भौतिक योजनासित हामी बसेका छौँ।
त्यो हजुर गइसक्यो, मसित चिठी नै छ।
हजुर, त्यो पनि हामीलाई जानकारी भयो भने अब अहिले गुनासो आर्मीको के हो, हामीले अहिलेसम्म जाने भने मागे जति बजेट नदिने अनि पाएको बजेटको साँच्चै 100% नै गरे भनेर खुसीको कुरा हो नि। यो त उहाँहरूको तर्फबाट त केही भएन। अब बजेट हामीले नदिने हो भने त 50-40 वर्ष लाग्ने भयो। यसकारण यसो भनेर सुनिरहने विषय होइन, यसले अनुभूति हुने गरी 5 वर्षमा सकौँ, हामीले आग्रह गर्न खोजेको कुरा त्यो हो। र यसमा यो समितिले पनि सहयोग गरिदिनुपर्छ। र अब जहाँसम्म यो 2 वर्षमा हामीले ट्र्याक ओपन गऱ्यौँ भने 8 मिटर चौडाइ हामी 3 वर्षमा फेरि गर्दै गरौँला, तर मात्रै 2 मिटरको ट्र्याक ओपन भयो भने हाम्रा ती नेपाली आफ्नै जनताहरू अर्को मुलुकमा कति वर्षौँसम्म यो लालाबाला सहित हिँड्ने निकै दुःख छ। त्यहाँ फेरि नोटिफाइड एरिया भन्छन्, सबैले हुन जाँदैन, विशेष पास चाहिन्छ भन्छन्, साह्रै दुःख छ। त्यसकारण ट्र्याक ओपन 2 वर्षमा भइदियो भने गोरेटो नै चाहिएन र त्यसैलाई 8 मिटर गर्नका निमित्त थप 3 वर्ष लगाएर 5 वर्षमा पुरै कम्प्लिट हुने कार्ययोजना सहित आइदिनु पर्यो, मेरो विशेष आग्रह हो। अब जहाँसम्म सरकारले नै सहयोग गरिदिनु पर्यो भन्नलाई म यो समितिको पनि विशेष सहयोगको अपेक्षा र आग्रह पनि म गर्न चाहन्छु। अवश्य पनि यो अहिले उता इन्डियातिरको बाटो काट्दाखेरि हाम्रो जनता पनि चोट लागेर मरेको छ। हामीले बाटो काट्दा पनि त्यो चट्टान भएर पारीतिर पनि क्षति हुने स्थिति त्यस्तो छ भूगोल हाम्रो त्यहाँको। महाकाली तल धेरै तल खोजमा देखिन्छ, हाम्रो चुक्लाले उनीहरूलाई लाग्ने, उनकोले हामीलाई लाग्ने त्यो पनि छ। त यसको लागि पनि एउटा समन्वय स्थानीय तहमा भइरहेको पनि छ। अब यो जोखिम भत्ता दिने कुरामा सबैको सहमति हुन्छ, दिनुपर्छ। निकै कष्टकर ठाउँमा सेना जवानहरूले पनि काम गरिरहेका छन्। हामी लास्ट टाइम पुगेका थियौँ, यसको प्रगति हेर्नलाई र उहाँहरूलाई पनि उत्साहित गर्न म अनुरोध गर्न चाहन्छु, अनुगमनको निमित्त एउटा कार्यक्रम बनाऊ। त्यो राष्ट्रिय दृष्टिकोणले पनि महत्त्वपूर्ण एरिया क्षेत्र हो, भूगोल हो। त्यस कारणले पनि हाम्रो राष्ट्रिय रूपमा हामीहरूको पनि प्राथमिकतामा परोस् त्यो भूगोल र यो प्रोजेक्ट भन्ने पनि आग्रह गर्न चाहन्छु। हामीले त्यो पनि कार्यक्रम बनाउनु पर्ला एक कुरा, र यसमा सबैको सहयोगको लागि पनि म आग्रह गर्न चाहन्छु। र विशेष कुरा त मैले अहिले यति नै हो।
धन्यवाद। अब मान्य सदस्य राजेन्द्र पाण्डे, त्यसपछि
पहिलो प्राथमिकता प्राप्त सडक आयोजनाहरूको चालु आर्थिक वर्ष 80-81 को तेस्रो चौमासिक त्रैमासिकसम्मको प्रगति सम्बन्धी जानकारी गराउनु हो। प्रस्तुतिको तरतिब निम्नानुसार हुनेछ। सबभन्दा पहिला खाँदबारी केमाथानका च्यामताङ गोङ्गप्पा सडक खण्ड, कुल लम्बाइ 10.51 किलोमिटर, चौडाइ 9 मिटर, सुरु बिन्दु च्यामताङ उचाइ 2410 मिटर, अन्तिम बिन्दु गोङ्गप्पा उचाइ 2700 मिटर, भोटखोला गाविस सखुवासभा। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको उत्तर दक्षिण कोरिडोरको कुल लम्बाइ 390 किलोमिटर मध्ये खाँदबारी केमाथानका सडकको खण्ड 158 किलोमिटर, त्यो मध्ये हामीले जिम्मेवारी पाएको 10.51 किलोमिटर। सडकको रेखाङ्कन निम्नानुसार छ। च्यामताङ 0 किलोमिटर, गोङ्गप्पा 10.10 प्लस 500। हाम्रो अब
दिनु नभए नेपाली सेनालाई दिँदै दिँदैन। जहाँ गएर अस्ति ट्याक्क अड्क्यो नेपाली सेना
हामी आउने आर्थिक वर्षमा यो 10 प्लस 500 हामी पुग्छौँ। अहिले 808 किलोमिटर हामी पुगिसकेका छौँ सर। जम्मा यो 79सीसम्म हामीले 6.5 किलोमिटर सडक खण्डमध्ये यो तेस्रो चौमासिकको लक्ष्य हाम्रो 1.4 किलोमिटर थियो, 100% पुरा भइसकेको छ। त्यस्तै स्तरोन्नति गर्ने पनि हाम्रो 2.450 थियो, त्यो पनि 2.450 पनि 100% काम सकिसकेको छ तेस्रो चौमासिकसम्म। 9 करोड 98 लाख बजेट धेरै नै कम भयो। छुमसुर च्यानेज 5 प्लस 800 च्यानेज हो सर। त्यो छुमसुर च्यानेज 6 किलोमिटर हो। अस्ति रक्षा मन्त्रीज्यू सरी भएको थियो त्यहाँ। यो पहरे च्यानेज 6 प्लस 700, च्याङ्ली च्यानेज 7 प्लस 200 मिटर। कर्णाली कोरिडोर लालीबगर दुल्लीकुना खण्ड र घाटपाडी चौर बद्री गाउँ जुका बुका खोला खण्ड।
यो भने यसमै आउँछ।
हजुर, यसको कुल लम्बाइ 22.05 किलोमिटर, चौडाइ 8 मिटर। घाटपाडी चौर बद्री गाउँ बुका खोला खण्ड 11.05 किलोमिटर, सुरुबिन्दु घाटपाडी चौर कालीकोट र अन्तिम बिन्दु बुका खोला बाजुरा। र अर्को लालीबगर दुल्लीकुना खण्ड 11 किलोमिटर, यसमा सुरुबिन्दु लालीबगर हुम्ला र अन्तिम बिन्दु दुल्लीकुना हुम्ला। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको कर्णाली कोरिडोर हिल्सा हुम्लादेखि जमुनाहा बाँकेको कुल लम्बाइ 682 किलोमिटर, यसमा हामीले पाएको 22.05 किलोमिटर। रेखाङ्कन निम्नानुसार छ लालीबगरदेखि दुल्लीकुनासम्म।
रातोले चाहिँ बन्दै गरेको देखाउँछ, अरू चाहिँ बनिसक्यो, रातो एरिया चाहिँ नि बनिरहेको।
हजुर सर, हजुर हजुर बनिसक्यो सर, बनिरहेको छ।
600 मिटर मात्रै जोड्न बाँकी छ
हाम्रो बाटो सर कम्प्लिट भइसक्यो, सबै हामीले पाएको लक्ष्यअनुसार 100% काम गरिसक्यौँ सर। अब मैले अहिले जाहेर गर्छु सर। यो अर्को चाहिँ अर्को भयो अनुसार यो घाटपारी चौर चाहिँ यो चाहिँ काम हुँदैछ, यो घाटपारी काम यो बाँकी छ।
यो पनि ठ्याक्कै आएको
यसले हजुर हजुर यो पछि आएको, यसको पनि यसले काम गर्दा हामीले के खास फरक परेन। यो रहेछ मेन। हजुर, हामीले चाहिँ 79-80सम्म गरेको 6 किलोमिटर, यसमा हाम्रो चाहिँ लालीबगर दुल्लीकुना खण्डमा यो तेस्रो चौमासिकमा 2.2 थियो, यसमा पनि 100% काम सकेर हामी 2.2 गरिसकेका छौँ सर। जम्मा 2.5 छ, 300 मिटर बाँकी मात्रै बाँकी छ, त्यो पनि हामी काम गरिसकेका छौँ। त्यहाँ वाइडनिङ काम त्यहाँ भइरहेछ अहिले।
र अर्को चाहिँ घाटपारी बद्री गाउँ बुकाखोला खण्डमा चाहिँ यो काम हुँदैछ। यसले चाहिँ सिमीकोट जोड्न खास फरक पर्दैन हामीलाई, माथिको बाटो चाहिँ खोलिसकेका छौँ हामी, सिमीकोट जोड्ने भयो हजुर हाम्रो लक्ष्य अनुसार, हामीले पाएको लक्ष्य अनुसार। तर सडक विभागमा चाहिँ यो केही कामहरूको अड्किएको छ, छवटा भिर जम्मा, एउटा सिमीकोटभन्दा अगाडि चारवटा भिर र सिमीकोट पछाडि दुईवटा भिर। त्यो चारवटा भिरको लागि हामीले झन्डै तिन चार महिनादेखि हामीलाई आदेश आएको थियो गर्ने भनेर, त त्यससम्म त्यसको रकम अहिलेसम्म आएको छैन। अनि त्यो काम हजुर त्यो चारवटा छ भिर छ 4 किलोमिटर हजुर हो सर।
4 किलोमिटरको
त्यसको चाहिँ अहिलेसम्म रकम नआएर हामीले काम सुरु गरेको छैनौँ।
हामी गर्ने सडक विभागसित कुरा गरेर उहाँहरूलाई हामीले सहयोग गर्ने होला।
हाम्रो त्यो एक्स्ट्रा काम हुन्छ हाम्रो, यो हाम्रो लक्ष्य बाहेकको काम हुन्छ। ल्याप्चे चाहिने 6 + 6 छ 90, छारेभिर 5 + 7 छ 40, यो बुका खोला घाटपाडी चौक। योभन्दा यो अगाडिको दुईवटा च्यानलहरूको माथि त्यो माथिको बाटोको भयो सर, र यो दुईवटा चाहिँ तल्लो बाटोको सर, घाटपाडी चौकको सर। यसमा हाम्रो काम हुँदैन, यसमा यो काम हाम्रो बाँकी नै रहन्छ। अब बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक, यसको कुल लम्बाइ 92 किलोमिटर, चौडाइ 8 मिटर, सुरु बिन्दु हावा डाँडा उचाइ 690 मिटर र अन्तिम बिन्दु लार्के भन्ज्याङ उचाइ 5160 मिटर। बेनीघाट धादिङदेखि लार्के पास हुँदै गोर्खाको कुल लम्बाइ चाहिँ 154 किलोमिटर रहेको छ, जसमध्ये 92 किलोमिटर हामीले गरिरहेको छौँ। बाटोको रेखाङ्कन अनुसार छ। अर्मला क्याम्पदेखि हामी सुरु गरेको, अहिले हामी 35 किलोमिटरसम्म बाटो पानसिङसम्म पुगिसक्यो र यो वर्ष हामी पानसिङ बाटो चाहिँ स्थानीय त्यो सडक विभागलाई बुझाउने क्रममा रहेको छौँ। अब 79-80सम्म यसमा 35.5 किलोमिटर छ हजुरको काम सकेको, जसमध्ये 2.5 किलोमिटर ट्र्याक निर्माण 80-81को थियो। यसमा 1.750 हाम्रो लक्ष्य थियो 84सम्म, जुन कि सकिसक्यो, यो पनि 100% काम भइसकेको छ। र 2.1 किलोमिटर स्तरोन्नति थियो, यो पनि 100% काम भइसकेको छ। बजेट चाहिँ 10 करोड मात्रै छ। यो पानसिङपुर यहाँ काम हुँदैछ, यहाँसम्म हामीले सडक विभागले बुझाउन लागेको 35 किलोमिटरसम्म। त्यो बुझाएपछि स्थानीयलाई पनि सजिलो हुन्छ भनेर। न्याकफेदी चाहिने 37 किलोमिटर र रुबिक नाला चाहिने 36। त्यसपछि दार्चुला टिङ्कर तुषारपानी खण्ड टिङ्कर खण्ड, यसको कुल लम्बाइ 79 किलोमिटर, चौडाइ 8 मिटर, सुरु बिन्दु तुषारपानी उचाइ 1719 मिटर र अन्तिम बिन्दु टिङ्कर भन्ज्याङ उचाइ 5200 मिटर। महाकाली कोरिडोरमा ब्रह्मदेव कञ्चनपुरदेखि टिङ्कर दार्चुलाको कुल लम्बाइ 425 किलोमिटर रहेको छ। रेखाङ्कन अनुसार छ। हामीले सुरु गरेको सुनसेरादेखि कोठेधार हुँदै दुमलिङसम्म हामीले पुगिसकेका छौँ। यसको 79-80सम्म 10.4 किलोमिटर थियो काम गर्नुपर्ने लक्ष्य र 80-81कोमा 3 किलोमिटर ट्र्याक निर्माण छ, जसमध्ये 2.1 किलोमिटर ट्र्याक निर्माण थियो 84सम्म। यसमा हामी 1.9 मात्रै गरेको छौँ, अलिकति 92% भएको छ हजुर। यसमा 8% कम, किनभने त्यो बेला अलिकति एक्सप्लोसिभको कमीले गर्दा भएको छ। त यो पनि काम हामी आउने 84सम्म हामी आफ्नो लक्ष्य पुरा गर्छौँ। र 2 किलोमिटर स्तरोन्नतिमा यसमा हामीले 1.4 किलोमिटर लक्ष्य थियो, हामीले यो लक्ष्यभन्दा बढी काम गरिसकेका छौँ। 1.440 मिटर यहाँ बढी गरिसकेका छौँ। माथिकोमा 180 मिटर कम गरेको छु, तलकोमा 40 मिटर बढी गरेको छु। त्यो 1.5 करोडको अभावले चाहिँ अलिकति काम रोकिएको थियो एक डेढ महिना, त्यही भएर। यो त्यहाँको फोटोहरू छ कोठेधारको 6+150 र 8+400। चुनौती तथा सुझावहरू। खाँदबारी केवान्थानका खण्डमा हाम्रो चाहिँ जम्मा 134 किलोमिटर बाटोहरूको यो खाँदबारीदेखि एकदम बाटो त्यहाँ हरेक बर्सातको सिजनमा चाहिँ ट्र्याक्टर पनि गुड्दैनहरू र त्यसले गर्दा हाम्रो ढुवानीको सामानहरू लान एकदम गाह्रो छ।
अनि 134 किलोमिटरसम्म हामीले चाहिँ आफ्नो रासनहरू या अन्य सामानहरू हामीलाई यस कन्स्ट्रक्सनको सामानहरू बोक्न एकदम समस्या भइरहेछ। एक्सप्लोसिभ त हामी एयरलिफ्ट नै गर्छौँ हजुर, र ठुलो समस्या छ। र गोलामा पनि अर्को एउटा वरुण खोलामा चाहिँ त्यो कलभर्ट हरेक वर्ष बनाउने गरेको छ, त्यहाँ पुलकै अवस्था छ हजुर। त्यो पनि निर्माणको लागि चाहिँ बेलामा हुन्छ, काम हुन्छ। फेरि स्थायी पुलको निर्माणको लागि मन्त्रीस्तरीय तथा सचिव स्तरीय छलफलमा भइरहेछ यो काम। र बेनीघाट, आरुघाट, लार्के भन्ज्याङमा चाहिँ सडक रेखाङ्कन यहाँ पनि EIA कुरो छ हजुर, यसमा EIA भएको छैन। यसको लागि हामीले पहल गरिरहेको छौँ भौतिक मन्त्रालय मार्फत। त्यो त्यहाँको सामाजिक शाखामा पुगिसकेको छ र यस सम्बन्धी अध्ययन भइरहेछ र आउने आर्थिक वर्ष सायद हामीले आर्मीले नै गर्नुपर्ने जस्तो देखिरहेको छु यो, किनभने उताबाट गर्न अलिक अप्ठ्यारो भइरहेछ। र दार्चुला टिङ्कर खण्डमा पनि अर्को यहाँ पनि EIA problem छ। यहाँ पनि हामीले नै अब कुरो भइरहेछ, चिठी पत्र हामी पठाएको छौँ तर त्यो चिठी खास अगाडि बढेको छैन। र ब्लास्टिङको पनि त्यसमा अलिक समस्या छ, पारीपट्टि जान्छ ढुङ्गाहरूको इन्डियापट्टि, अनि हरेकचोटि ब्लास्टिङ गरेर हामी इन्डियालाई जानकारी गराउँछौँ अनि हामी ब्लास्टिङ गर्छौँ। कडा चट्टान भूभ्रमण तथा बिहोरहरू भएको कारणले सुरक्षा सावधानी अपनाउँदै पनि समय समयमा मानिस तथा उपकरणहरूमा पनि क्षति भइरहेछ। र सबभन्दा मेन समस्याहरूको हाम्रो यो सकल दर्जा तेस्रो अप्ठ्यारो ठाउँमा हामी काम गरिरहेछौँ र हाम्रो झन्डै 2 वर्षदेखि यो जोखिम भत्ता रोकिएको छ। यो चाहिँ त्यो अलिक उपलब्धि भएमा चाहिँ हाम्रो सकल दर्जालाई मोरालमा वृद्धि हुने थियो। यति भयो मेरो बजेट
यो जोखिम भत्ता।
प्रस्तुतिकरण।